त्यो अर्को फलानु को टोली, फलानु क्याम्प साहब टोली किन आएन यता, कहाँ गयो भनेपछि पो ओहो उनीहरू नि हराएछन्। चाहिने अब ए भाइ पहिला उतापट्टिको साथीहरूले चाहिँ फायर खोलिरहेछ, यतापट्टि साथीहरूले फायर खोलेको छ, हामी बिचमा छौँ, हामीले हान्नुहुन्न है भनिरहेको छु मैले।
जोसमा आएलान् कोही।
अहिले हामीले परेपछि हान्ने हो भनेर भन्दा भने अब त्यही त हो नि, सबैको उसले त्यो कुरो सुनेन या बुझेन, अनि उसले डङ्ग हानिदियो।
हो नि।
अनि हानेपछि यहाँ पनि रहेछ भने नि हामी माथि नै हाने। अब 2 वर्ष 1 वर्ष छोरालाई घाइसकेको छु, एक हातमा तरबार लिएर ढोका यसरी निस्केर अगाडि आए पनि छप्काइदिन्छु, मार्न भनेर अब मलाई पहिला त आफूले पो मार्नु पऱ्यो त।
तरबारमा। हो त, म पनि मर्छु। हो।
हाम्रो नेपाल जस्तो होइन, कुन दिन कुन ब्याटलाई हान्ने भने उनीहरूले पहिल्यै इन्फर्मेसन गरेर नै हान्ने रहेछन्। अनिखेरि फलानु घर आएछ अब भनेर सुराकी लगाइदिएछन्, घर घेर्न आयो। हेर्नुहोस् हजुर, घेर्न आए, झ्याल खोलेको छु, बुढीलाई नि कहिलेकाहीँ हेर्दै गर है भनेको छु, अब निद्रा कसरी लागोस्।
हो, हेर्नु त।
अनि बुढी एउटा झ्याला, म आफू एउटा झ्याला भाइ। उनीहरू आएपछि त्यहाँ यी देवी थाना त्यहाँ मन्दिरमा बत्ती बलिरहेको थियो, उनीहरू ग्वार गर्दै आए, झोला बोकेका तरबार। बालबच्चा चाहिँ मैले अब बुढीलाई यस्तै मकैबारी साउनको बेला छ, साउनको बेला छ, मकैबारीबाट चाहिने छोरा र चाहिने छोरी बुढीले च्यापिरहेछ, लुकिरहेछ। अनि म चाहिँ तरबार अलिक मनमा ए अब फेरि नजिकै घरै नजिक पड्कायो। अब अहिले पनि अब आर्मीको मान्छेहरूलाई अब घर बिदा गएकोलाई पनि गोली हानेर मारेको अब आफूलाई थाहा भएको, किरिया बसालाई धलीलाई मारेको।
क्रिया बस्यालाई त मारेको छ।
मेरै आफ्नै एकजना चाहिने हलदार साहब गुरुबा हुनुहुन्थ्यो तनहुँको, उहाँलाई मारेको ठाउँ भए पनि अब हामीले अब त्यहाँको विभिन्न विद्रोहीहरूको हतियार पनि हामीले फेला पार्यौँ। वर्षौँ अगाडिदेखि गाडीहरू जमिन मुनि राखेका गाडीहरू गाडी लगाए। अब माओवादी साथीहरू त्यहाँ अब बसेका साथीहरू त भाग्न सफल भइहाल्नुभयो। अब हाम्रो रातभरि हिँडेर गएको अपरेसन के काम लाग्यो।
अनि के जान्ने यसो।
म 15-20 मिनट निदाएको छु, त्यो 15-20 मिनटको अन्तरालमा अब साथीहरू कहाँ पुग्छन्
ए
होइन? अनि ओहो म एक्लै छु, कोही पनि छैन, अनि डर लाग्यो, अब कहाँ जाने?
अनि अनि जुन हाम्रो त्यहाँ त्यो दिन आउट गएको भन्नुभयो नि, जुन सुत्नुभयो नि हजुर जसको बेडमा, उहाँहरू घर आउट जानुभएको थियो कि त्यहाँ रुम आएको त होइन?
होइन, त्यहाँ रुम लिएर बस्नुभएको थियो, फ्यामिली ल्याउनु भएको थियो उहाँहरूले, फ्यामिली ल्याउने नै हुन्छ नि पल्टनमा।
हो, मिल्छ ल्याउन पऱ्यो।
अनि हजुर, अनि परिवार भएका साथी हुनुहुन्थ्यो। अब अहिले त अब कहाँ जानु पाउनु र, अनि अब शनिबार त ड्युटी नभएपछि अब फ्यामिली ल्याइसकेपछि जानु पऱ्यो भन्ने हिसाबमा आउट जानुभएको थियो। बाहिर रुममा हुनुहुन्थ्यो उहाँहरूले, कसैले केही भएन, राम्रै भयो।
उहाँहरू कोही कतै केही पर्नु भएन। राति त उहाँहरूलाई लडाइँ परेर त एकचोटि भित्र आउँ जस्तो लाग्यो होला है, ब्यारेक सकिने भयो
अब आउँ जस्तो लाग्यो, अब कसरी बाँच्ने जस्तो लाग्यो, त्यो अब त्यो हुन्छ नि होइन र।
उहाँहरूको भयो।
अब आउँ, अब कसरी मूर्खता आएर लडाइँ पर्दैछ, कसरी आउनु,
किन नहुने, गोली दुईतिरैको गोलीले मार्छ, आफ्नै गोलीले नै हान्छ।
मारिहाल्छ। अब नजाउँ, अब गएन भने जस्तो सोच्ने हो कि कमान्डरले भने पनि हुन्छ क्या, सानो दर्जामा त त्यही त हो नि, टाढा भए त ती कोठामा भएर नि लडाइँ पऱ्यो आउनु परेन भन्ने कमान्डर पनि हो होला।
हो, गाह्रो छ नि।
अनि त्यो हुनाले अब चाहिने उहाँहरू अब केही भएन, राम्रै हो।
भएकोले त्यो राम्रै केही परेन।
हजुर,
उहाँहरूलाई पनि निदाउनु त के सक्नुभयो होला र बाहिर लडाइँ परिरहेको छ ब्यारेकमा।
निदाउनु त कसरी निदाउनु, निद्रा लाग्ने त कुरै भएन।
अनि रातभरि झन् लड्नेलाई भन्दा उहाँहरूलाई गाह्रो भयो होला त्यहाँ बाहिर बस्दाखेरि है, कतिखेर के
भयो भयो हजुर, के भयो कसो भयो कहाँ कहाँ के के भने उकुस मुकुस होइन, त्यो भित्र नछेरिन्जेलसम्म थाहा नपाउन्जेलसम्म
कति आफ्नै साथी भयो, जोडा भयो कि है।
भयो।
पल्टनमा एउटा अनौठो खालको हुन्छ कि, अब जस्तो कि तपाईँको पल्टन यहाँ छ, मेरो पल्टन कहाँ छ, कहाँ लड्यो भने त एउटा सिपाही लड्यो भने चटक्क खोज्छ नि त मलाई भने, कहीँ आफ्नै भित्र सँगै बसेको खाएको त्यसमा त हुने नै भयो।
हजुर,
त्यस पछाडि यहाँको चाहिँ अलिकति मलाई सुन्न मन लाग्यो, यस्तो छ यहाँले चाहिँ दोहोरिन्छ, पहिला भनेको थिएँ त्यो किन दोहोऱ्याउनु पर्यो नसोच्नु भयो हुन्छ। किन भन्दा लडाइँको जुन इम्पोर्टेन्ट कुराहरू छन् नि त्यो जति भए नि हुँदैन। हेर्नुहोस्, तपाईँबाट मैले आज सुने नि फेरि भोलिपल्ट पनि सुन्ने मन लाग्छ मलाई। लडाइँमा त्यही तपाईँको इन्टरभ्यू पनि कतिले दोहोऱ्याइ दोहोऱ्याइ हेर्छन्, मैले पहिला हेरेको थिएँ भने फेरि अब अस्ति हेर्छु क्या, पछि फेरि बिर्सिन्छ नि त, ओहो उसले त यस्तो भनेको थियो है, यो त हेर सुन्ने भने त्यस्तै हुन्छ। हाम्रो यो इन्टरभ्यू चाहिँ कस्तो भन्दा यो लडाइँका कहानी कहिल्यै पनि सकिँदैन क्या, सुनेर धितै मर्दैन, किनकि त्यो कसरी भएको थियो के हुन्थ्यो मान्छेले सोचिरहेको छ नि त। त्यो भएर यहाँले त्यस्ता उतातिर पहिला भनेको थिएँ भन्दा पनि त्यस्ता भागा अलिक इम्पोर्टेन्ट यो चाहिँ भन्ने हुन्थ्यो भन्नुभयो हुन्छ, किनकि यो आफूलाई सुनाउने मन लागेको हुन्छ नि त, यो सुनोस् अर्काले पनि बुझोस् भन्ने हुन्छ। फेरि उहाँको च्यानल फरक छ अनि मेरो च्यानलमा फेरि अर्का भन्छन्। फेरि अहिले चाहिँ के भइदिन्छ भन्दा पुरानाले हेरे पनि अब नयाँ पनि त छ नि त, अहिले त पहिलाको भन्दा त धेरै नयाँ दर्शकहरू पनि आइसक्छन् नि, उनीहरूलाई त झन् नयाँ पुरानाले त अझ हामीले अलिअलि कोही ठोकिए लडाइँ, कोही कता भयो माओवादी आएको देखे, बन्दुक बोकेको देखे, अहिलेका त्यो नयाँ टोलीले त केही पनि देखाएन, ती जन्मेकै जन्मेको थिएन नि त, तिनलाई चाहिँ झन् चाख हुन्छ क्या यो के हुँदैछ।
थाहै छैन।
हो, त्यही भएर त्यहाँ चाहिँ दुई तिनवटा चाहिँ यो सुनाउनु पर्ने भनेको एउटा अघि सुनाइहाल्नु भयो त्यो घटना, त्यस्तै अरू चाहिँ यस्तो भएको थियो भन्ने केही छ त्यस्तो रमाइलो, रमाइलो त नभनौँ, अब त्यस्तै लडाइँको क्षण चाहिँ त्यो चाहिँ
अलिअलि यसो दुःखद घटनाहरू चाहिने, दुःख लाग्दा घटनाहरू पनि घटे घटना त।
जस्तो कि?
जस्तो भन्नाले अब लडाइँको बेलामा अब त्यही त हो, अब कमान्डर हुँ भन्दैमा तल्लो दर्जा सिपाहीलाई जे गरी नै हुन्छ भन्ने त्यो सोचाइ राख्ने कोही कोही साहबहरू, उहाँहरू देख्दा चाहिँ अब यस्ता साहबहरू पनि हुनुहुन्थ्यो भन्ने त्यो लाग्छ। अनि अर्को एउटा पनि अलिकति यहाँले अलिकति कुरा कोट्याइहाल्नुभयो। अर्को एउटा के लाग्छ भने यो म्याग्दी जिल्लाको कुमु भन्ने ठाउँमा हामी पेट्रोलिङ गइरहेको थियो हामी नाइटमा, राति।
हजुर।
राति अब 7 बजे हामी त्यहाँबाट निस्क्यौँ। अब हाम्रो ब्यारेकबाट 7 बजे निस्केपछि हामी त्यो ठाउँमा बिहान उज्यालो हुन लाग्दा पुग्नु पर्ने थियो, तर बाटो भुलिएको कारणले गर्दाखेरि हामीलाई अलिकति चाहिँ त्यहाँ त्यो जाँदाखेरि चाहिँ एउटा अलिकति आफूले आफ्नो जीवनमा पऱ्यो, त्यहाँ पनि एक्लै हिँड्न पर्यो। लगभग अब हामी चाहिँ नि अब 100 जना जति साथी गएकोमा म 15-20 मिनट जति राति एक्लै हिँड्नमा परेको छु।
ओ, राति?
एक्लै राति।
ओहो।
अब कसरी भन्नुहुन्छ होला भने अब हामी गयौँ, गएपछि पहिला त अब तेर्सो तेर्सो बाटो, सजिलै बाटो थियो। अनि त्यहाँबाट लगभग चाहिने 2.5 घन्टा जति ठाडै उकालो उक्लिनु पर्ने। अनि ठाडै उकालो उक्लेर गएपछि अब त्यो एमुनेसनहरू अब सबै बोकेर गएको थियो, मान्छे लखतरान, थकै त अब नलाग्ने कुरै भएन। रातभरि अब चाहिँ निन्द्रामा अब चाहिँ नि अब त्यसरी चाहिँ नि अब हिँड्दाखेरि चाहिँ नि आधा आधी त्यो कुहुँको उकालो मलाई चाहिँ अलि सम्झना छ। तल चाहिँ के भन्छ त्यहाँ के बाङ भन्ने ठाउँ छ,
हजुर।
त्यहाँदेखि लिएर चाहिँ नि माथि उकालो गइसकेपछि चाहिँ अनि त्यो ब्रेक दिनुभयो कमान्डर साहबले। अनि त्यो ब्रेकमा चाहिँ नि सबै आफ्नो झोला बिसाएर आराम गरौँ भन्ने हिसाबले अब बस्यो। बसेपछि अब चाहिँ नि त्यहाँको अब डाँडाकाँडा ठाउँ, अब पाखामा साथीहरू ठुलो झोला बिसाएर हतियार बिसाएर एकछिन आराम गर्न भनेर चाहिँ अब सबै साथीहरू आराम गर्नुभयो। त्यहाँपछि अब ब्रेक चाहिँ नि सिद्धिएर सबजना अब पल्टन मार्च भइसकेछ। म बिउजिन छु, मलाई कसैले नि उठाइन्छ। हेर्नुहोस्, अब सबै साथीहरू अब उनीहरू अब हिँड्नुभयो। म चाहिँ अब त्यहीँ अब लखतरान पऱ्यो, थकै लाग्यो, हतियार कुन बेला गएर बिसाएर एकछिन भए पनि भने जस्तो भएको बेलामा चाहिँ नि अब कोही साथीहरूले नि अब दायाँकोले नि केही भनेन, बायाँकोले नि भनेन, आफ्नो सुरले आफ्नो हतियार बोकेर साथीहरू सबै गइसक्नु भएछ। अनि म त अब चाहिँ नि पछि अब झस्याङ्ग अब चाहिँ नि निन्द्राबाट बिउजेँ। बिउजेपछि त दायाँ बायाँ हेर्छु कोही पनि छैन।
लडाइँको बेला?
लडाइँको बेला 100 जना पल्टन गएको ठाउँ एउटा पनि छैन, म एक्लै छु।
Oh my God.
लगभग भनेपछि म कति मिनट निदाइछु त्यो भन्दाखेरि 15-20 मिनट निदाइछु। हेर्नुहोस् है।
5 मिनटको ब्रेक दिएको थियो होला?
5 मिनटको ब्रेक दिएको ठाउँ म 15-20 मिनट निदाइछु। त्यो 15-20 मिनटको अन्तरालमा अब साथीहरू कहाँ पुग्छन्?
ए।
होइन? अनि ओहो म एक्लै छु, कोही पनि छैन, अनि डर लाग्यो।
अनि?
अब कहाँ जाने?
अनि?
राति।
अनि?
अनि यही बाटो त जाने होला नि भनेर अब त्यही ठाडो उकालो बाटो अनुमान लगाएर त्यो बाटो उक्लेँ।
अनुमान चाहिँ लाउनु Oh my।
उक्लेपछि अनिखेरि लगभग 10 मिनट जति उक्लेपछि दुईटा बाटो आयो।
ल।
हेर्नुहोस्, दुईटा बाटो आएपछि अब कुन बाटो जाउँ?
अनि?
अनि यही बाटो जान्छु, जे जे होस् यही बाटो जान्छु भनी भएँ म। म कहीँ नअल्मलिकन म उनीहरूलाई भेट्छु भन्ने हिसाबले म हिँडी गइरहेको छु। म त अब पाइला त त्यही अनुसार चाल्न पऱ्यो नि। अब उकालो ऊ हतियार ऊ, ए मलाई त अरू त होइन, अब साथी कसरी भेट्ने?
त्यत्रो कोरियन ब्याग हुँदो, त्यो सारा एमुनेसन लडाइँमा गएको फौज।
हजुर। लगभग अब 18-20 केजी भन्दा नि बढी छ हतियार बाहेक। अनि अब त्यसरी चाहिँ अनिखेरि अब चाहिँ साथीहरू भेट्छु भने दुईवटा बाटो गएपछि अब जेसुकै होस् यही बाटो जान्छु म, त्यो बाटो गएँ। गएपछि अब त्यहाँ गइसकेपछि त्यो साथीहरू पनि त्यो दोबाटोमा गएपछि दुई टोली भएछ। एक टोली साथीहरू त्यो बाटो गएछ, अर्को टोली नै उनीहरू थाहा नभए अर्को बाटो गएछ राति। हेर्नुहोस् है, अब त्यो लगभग अब एक प्लाटुन अर्को बाटो गयो, त्यो त ग्याप हुन्छ नि त हाम्रो त।
अनि हो नि, धेरै लामोसम्म भयो।
ग्याप अब ठाउँ हाम्रो अब ग्याप राखेर हिँडिरहेको हुन्छ। रातिको समय, एक सेक्सन त्यहाँ लगभग 50 मिटर पर आउँदैछ भने 50 मिटर अगाडि अर्को सेक्सन अर्को प्लाटुन हुन्छ। अनि त्यो हिसाबमा गएपछि एक प्लाटुन दायाँको बाटो गएछ, एक प्लाटुन बायाँको बाटो गएछ। अनि गएपछि अनि म त अब जाँदा जाँदै अब भेट्छु भनेर जाँदा जाँदै नभन्दै भेटेँ मैले। लास्टको पुछारको साथीलाई भेटेँ।
त्यो सहरको साथी को थियो भन्नुहुन्छ भने अब म नाम अलि बिर्सेँ, यो चितवनतिर कि एकजना साथी थियो, त्यसलाई भेटेँ। अनि त्यसले कसैले पनि थाहा पाएको छैन म छल्यो भनेर, हेर्नु है। अनि अब यताबाट साथीमा होइन त्यो प्लाटुन किन आएन, कहाँ गयो भन्यो कमान्डरले राति। त्यहाँ क्याम्प साहबले पनि होइन त्यो अर्को फलानुको टोली, फलानु क्याम्प साहबको टोली किन आएन यता, कहाँ गयो भनेपछि पो ओहो उनीहरू नि हराएछन्।
बल्ल खुसी हुनुभयो।
बल्ल उनीहरू अर्को साथीहरू उनीहरू पनि हराएछन्। अनि मैले मनमा मैले सोचेँ क्या, म मात्रै हराएर हिँड्छ, अरू नि हराएछन् भन्ने भयो। भएपछि अनिखेर अब त्यहाँ त हाम्रो साथीहरू खोज्नतिर लाग्यो। खोज्नतिर लाग्दाखेरि अनि नभन्दै त्यो दुईवटा बाटो, जुन बाटो गयो एकै ठाउँमा पुग्ने रहेछ, एउटै गाउँमा पुग्ने रहेछ। यताबाट गयो नि यताबाट गए पनि, हेर्नुहोस् है, एउटै ठाउँमा। अनि बिहान उज्यालो भएपछि पो यताबाट एक टोली आयो, अर्को टोली यताबाट आयो, ठ्याक्कै भेट भयो।
दुइटै टोलीको।
दुइटै टोलीको भेट भयो। अब हामी उज्यालो हुँदा आफ्नै साथीहरू खोज्न लाग्यौँ। अब माओवादी साथीहरू त्यहाँ अब बसेका साथीहरू त भाग्न सफल भइहाल्नुभयो। अब हाम्रो रातभरि हिँडेर गएको अपरेसन के काम
के जान्ने, यसो उज्यालो उज्यालो हुँदा नि भाग्थ्यो नि साथीहरू त देखेरै निक्लेर।
माओवादी साथीहरू झोला बोकेर अलिक टाढा टाढा भाग्या, हामी लखेट्दै जानु पर्यो, नत्र हामी अँध्यारैमा गएर त्यो गाउँ
झरप्पै पार्ने।
कडन गरेर सर्च गर्न पाए भए झिरिपै पार्थ्यौँ हामीले। हामी त आफ्नै साथीहरू छल्लिएर साथी खोज्न थाल्यौँ। आखिर अब उहाँहरू भाग्नुभयो र ज्यान बचाउनु भयो। त्यो पनि कहिले पनि बिर्सिन्न।
भनेको त्यहाँ हजुरले थाहा दिनु भएन अरूलाई, त्यहाँबाट गाली पनि गर्छन् नि पल्ट कमान्डरमा त पनिसमेन्ट
अनि थाहा पायो भने त निदाउने त कहाँ गएको त भएर अब त्यहाँ छुट्टै ऊ भइहाल्छ। मैले अब त्यहाँ एक दुईजना मनमिल्ने साथीहरूलाई भने, म त छल्ली छु यार, हेर तैँले नि केही भनिनस्, तैँले नि बोलाएन, नजिकको साथीले तैँले मलाई बोलाउनु पर्ने थिएन, म त निदा निदै गरेको छु, तिमीहरू आइहालेछौ, म एक्लै यसरी आउनु पर्ने हो र भने, हो नि भने। अनि त्यो बेला चाहिँ अनिखेरि अब चाहिँ नि यसो अब लडाइँको अनुभव भनौँ न, त्यो चाहिँ भयो।
वाह वाह, कहिले काहीँ त अब अनौठो हो नि त त्यो त।
अब एक्लै हिँड्दाखेरि अब बाटोमा अब माओवादी साथीहरू फेला पारेर मलाई के गर्थेँ?
सकियो। सकियो। अनि त्यो त लडाइँमै गएको त नि त हाम्रो त।
हतियार त्यत्रो एलएमजी बोकेर गएको छु।
बाबा।
मलाई बाँकी राख्थ्यो त्यहाँ।
अनि ओहो, एक त फेरि हामी बाहिर लडाइँमै गएको त हो नि त्यो।
हजुर, लडाइँ त हो।
अरूमा त गएको होइन त्यो।
होइन,
लडाइँको समय अब यही नजिक अगाडि एम्बुस छ कि भन्ने हुन्थ्यो पहिला।
किन नहुनु?
त्यो त्यहाँ पुगेको त। बिहान फायर भयो कि नै उहाँ गइसकेपछि भिडन्त पऱ्यो कि परेन? गोली हान्न पाउनु भयो कि नै हजुरहरूले त्यहाँ गइसकेपछि कडन सर्चमा?
अब टाढा टाढा पुगेपछि साथीहरूले हाने, मैले चाहिँ हानिनँ। हावामा हानिदिएर के गर्नु, त्यो कहिले हान्नु नपाएको गरेर किन हान्नु? फर्काउनलाई चाहिँ कमान्डर साहबले हानान् भने एलएमजी अब चाहिँ नि आड लगाएर पर्खालमा टेको लगाएर ब्रस्ट रापिड पनि हान्ने हो, थर्काउनु त पऱ्यो नि। टुङ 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 हान्ने साथीहरूले, मैले चाहिँ हानिनँ।
कोही हाम्रा सिपाही त के गर्थ्यो भन्दा गोली घटाउनु लाग्यो, बोक्दा गरौँ हुन्छ नि, त्यो गरेर मौका पायो कि हानिहाल्ने हुन्थ्यो।
गरौँ त हो, त्यो पनि हो।
गर्छन् नि।
गिनेर खर्च गरिहाल्ने, गोली खर्च गरिहाल्ने, बोक्न सजिलो होस् भन्ने नि हुन्छ।
अनि म पनि एकचोटि त्यो फेरि गोली पड्काउनु बडो रहर मान्ने, के अरे गोर्खाको यो भिरपुस्तुन भन्ने ठाउँमा बसेको बेला के, अनि त्यहाँबाट नि गएर भच्चे पोस्टमा गयो।
ए भच्चे गाउँमा मलाई थाहा छ।
भच्चे ए हो?
म गोर्खा नि बसिनँ। बसेँ म।
ए महेन्द्र दल थियो हामी जाँदाखेरि।
हामी जाँदा बर्दबार थियो।
ए।
सुरुमा जाने हामी गोर्खा अपरेसन, हामी मिक्स भएर गएको। हामी इन्जिनियरबाट पहिला यहाँ आबुखैरी नै ढकालटारमा थियो, पोखराबाट बर्दबार त्यहाँ आयो। अनि त्यहाँ सबै मिक्स भएर अनि गोर्खाको त्यो ठिङ्ग्रेस्वारा ब्यारेक हजुरलाई थाहा छ नि?
छ।
हो, त्यो ठिङ्ग्रेस्वारा ब्यारेकमा गएर बसेर अनि त्यहाँबाट हाम्रो अपरेसन सुरु हुन्थ्यो।
ए, अनि पारी जानुभयो?
भच्चे काली भन्ज्याङदेखि लिएर यता पालुङटार, यता चाहिने खोप्लाङ सोप्लाङ भयो, झ्याम्पेसाल, हजुर, मसेल, आरुघाट, फुजेल, गोर्खा धेरै ठाउँ घुमेको छु।
झ्याम्पेसाल, आरुघाट। ए, भचेक बस्नुभयो?
भचेक त बसिनँ, हामी हेलिकप्टरबाट गयौँ।
भचेकमै भित्र त पुग्नुभयो?
हजुर, भचेक प्रहरी चौकी थियो त्यो बेला, आर्मी बसेकै थिएन।
ए, त्यो डाँडा चुच्चामा। ए, पछि।
हामी जाँदाखेरि हेलिकप्टरबाट गइयो, अनि हेलिकप्टरबाटमै फर्क्यौँ, बस्ने चान्स पाइएन।
म चाहिँ हामी चाहिँ यता लमजुङको भिरपुस्तुन लडाइँबाट गएको थिएँ, भिरपुस्तुन सकाएर त्यहाँ गोर्खाली अपरेसन गएको।
त्यता गएको। बाटो त्यता छोटो पर्छ नि।
त्यहाँ गएको, त्यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि पोस्टमा बडो त्यो जाडो हुने ठाउँ रहेछ त्यहाँ। जाडो हुनेमा स्नो क्लोथिङ दिन्छ नि ठुला घप्प, तलतिर लाउने के अरे स्नो बुट थियो नि रुई भएको, त्यो छप्प लगाएको म सुतेछु पोस्टमा। हाम्रो यता जाने दफसालाई चाहिँ त्यहाँ कसले भन्दो रहेछ, तेरो पल्टनको सिपाही सुत्यो भन्दा रहेछ, हल्ला गर्दै थियो दुइटा। अनि त्यहाँ त्यो दिन त्यहाँ चाहिँ जहिले नि गोली चाहिँ उ गर्थ्यो के, गोली के अरे फायर तताउनलाई ऊ माथि डाँडातिर हान्ने बनाएर अब अलिअलि पनि हुने हो, जहिले पनि हतियार तताउने भन्ने र अलि तर्साउने गर्थे। अनि म चाहिँ दिँदै दिँदै गइहाल्ने, फेरि चाहिँ गएर रहर पनि लाग्ने हान्नलाई, अनि म दुई चार गोली खर्च गर्ने खालको रमाइलो हुन्थ्यो कहिले कहिले चाहिँ। त्यो चाहिँ रमाइलो क्षण भयो। अनि यहाँले कर्डन एन्ड सर्च भनिहाल्नुभयो, ठ्याक्कै कर्डन एन्ड सर्च चाहिँ सैन्य तालिममा गर्दा यहाँले त्रिशुली गरे भन्नुभयो। त्रिशुली चाहिँ सबैभन्दा कडा तालिम चाहिँ त्रिशुलीमा हुन्छ भन्छन् क्या, किन भन्दा त्यो त तालिमकै लागि बनायो नि त त्यो स्पेसल। हामी चाहिँ गणमा पऱ्यौँ।
तालिम केन्द्रमा तालिम गरे सैन्य आगो हुन्छ भन्ने चलन थियो।
त्यहाँ त सबैलाई ढुङ्गो माटोलाई पनि थाहा छ नि त तालिम गराउनु।
त्यहाँ त सिकाउनु पर्ने सबै सिकाइ हुन्छ नि त। गणमा त अब कहिले कता के काम पर्छ, कहिले कता के ताल पर्छ, कहिले सिपाही ठाउँमा ड्युटी जानु बस्न जानु पर्ला, विभिन्न हुन्छ।
त्यो रियल हो।
गण तालिम केन्द्रमा चाहिँ नि अब 36 हप्ता त रेगुलरली जहाँ जसोसुकै काम परे पनि त्यो हुँदैन। सुचारू तालिम त एकदमै हाम्रो लगातारै हुन्छ। सिक्न पर्ने के के हो, सैन्यले सैन्य बेसिकमा के के सिक्न पर्ने हो, सैन्य तालिम केन्द्रमा चाहिँ नि त्यो सबै चुस्त हुने रहेछ।
यहाँहरूले त पहिला अझ शान्तिको समयमा तालिम गर्नुभयो है?
हजुर, अब 47 साल 48 सालमा
लडाइँ सुरुै नभएको बेला कसरी गर्नुभयो त्यतिखेरको तालिम, कस्तो थियो स्टाइल?
लडाइँ हुन्छ भने उनी छैन। होइन, अब तालिम त सेनाको एउटै हो।
एउटै एउटै हो,
अब कमजोर भन्ने कुरा हुँदैन त्यहाँ। अब यो गर्ने त्यो नगर्ने भन्ने कुरा पनि भएन। अब के के छ अब त्यो गर्नुपर्ने।
9 महिना गर्नुभयो?
हजुर, 9 महिना।
हाम्रो त पछि घटेर 6 महिना भयो।
36 हप्ता।
36 हप्ता।
हजुर।
A to Z गर्नुभयो।
हजुर।
अनि त्यस पछाडि 9 चौको 36 सबै पुरै पर्यो। बाटो काज त परेन यहाँहरू हुनुहुन्थ्यो त्यति थिएन?
हामी सैन्यमा बाटो काज त हामी जानु परेन, तर अब चाहिँ त्यो हाम्रो तालिम खुल्नुभन्दा अगाडि चाहिँ नि 8-9 महिना चाहिँ यो आर्मी हस्पिटल छ नि छाउनी, मैले अघि नै भने हजुरलाई, त्यहाँ पनि हामी चाहिँ नि यो चाहिँ फेरि हस्पिटल बन्दै थियो। अनि हामी अब सैन्य चाहिँ नि लगभग 200 जना जति थियौँ, त्यहाँ काम गऱ्यो।
पहिला सिकायो, अलिअलि तौर तरिका सिकाएर बल्ल तालिममा हाल्यो भनौँ न।
सिकाएर भन्दा पनि काम गरायो।
काम गरायो। काम गराउनु चाहिँ भात खुवायो, काम गरायो।
काम गरायो। हजुर।
त्यसको भत्ता सत्ता त केही आउँथेन नि तल होला सरकारको त्यही हो कि के?
भत्ता सत्ता छैन, त्यो तल मात्रै।
त्यस पछाडि त्यो त यहाँ त गर्मीमा पनि जाडो पनि दुइटै पर्नु होला 9 महिना भनेको त त्रिशुलीमा तल लिएर पानीमा हाल्छ भन्थ्यो त, कतिको चोप्ने पानीमा?
हजुर, गरियो। अब जाडो र ऊ गर्मी दुइटै भइगयो।
भइयो। पानीमा कतिको चोपे चिसो दिनमा?
चोपिहाल्छ नि त्यो त।
त्यो त नर्मल कुरा भइहाल्यो।
नर्मल।
मैले चाहिँ यहाँले भने जस्तै गणमा तालिम गर्न पाएन, कहिलेकाहीँ माया पनि गर्थेँ क्या गणमा। ठुलो गणपति कहिले आउँदा भिजिट हुन्छ गणमा, ल आराम गर भन्ने। कहिलेकाहीँ चाहिँ एकचोटि त्यहाँ मान्छे देखाउनु पर्ने भयो, बाहिर मान्छे भएन, अनि त्यहाँबाट हाम्रा त्यो सैन्य लेखेका नेमप्लेट थुत्दै दादा भनेर पठाइदियो सिपाही बनाएर होइन। सैन्य पनि मक्का सिपाही हुन पायो भने त्यस्तो त्यस्तो चाहिँ पर्छ। यहाँ चाहिँ जस तालिममा पनि कडाइ ठाउँमा पर्नुभयो। अनि त्यस्ता रमाइला क्षण छन् तालिममा, कहिलेकाहीँ चाहिँ अनौठा अनौठा खेल आउँछन् नि, कोही यसो चोरीमा परेका साथीहरू, कोही चाहिँ त्यस्तो खालको, कोही त्यस्तो केही छ रमाइलो क्षण तालिमका दिन? कडा दिन त त्यतिकै भइहाले, अनि आउटडोरमा रमाइला अथवा कतैतिर यहाँ सुत्नु निदाएँ भन्नुभयो नि, त्यस्तै म चाहिँ उमा निदाएको छु के अरे आउटडोरको त्यो टेन्टभित्रै सुतेको छु। त्यस्तो छ कि त्यहाँको रमाइलो?
त्यस्तो अब तालिमको बेलामा अब गाह्रो त अब भइ नै हाल्छ।
भइहाल्छ।
अब हामीलाई अब त्यो अरूभन्दा नि त्यो आउटडोर जाँदाखेरि हामी यो त्रिशुलीमा जति पनि साथीहरू तालिम गर्नुभएको छ, यो बेत्रावतीदेखि लिएर माथि स्याउबारी भन्ने ठाउँ छ, त्यहाँ ठाडै उकालो पर्छ। त्यो सैन्यलाई त्यहाँ पुरै अब चाहिँ बोकाएर त्यहाँ त्यो आउटर साइडमा जाँदाखेरि तलबाट माथि पुग्नलाई नै 12 बज्छ, अति गाह्रो हुन्छ। त्यो चाहिँ म कहिले पनि बिर्सिँदिनँ। त्यो अब त्यति माथि उकालिसकेपछि चाहिँ अब यो सिपाही भयो भन्ने हुँदो रहेछ क्या। त्यो तल बेत्रावती भन्ने हजुर जानुभएको छ छैन, त्यो अब नुवाकोटको, नुवाकोटको बेत्रावतीबाट माथि चाहिने रसुवाको स्याउबारी, कालिका थानदेखि माथि स्याउबारी भन्ने ठाउँ छ, सिधै उकालै उकालो, त्यो तेस्रोसम्म हिँड्ने ठाउँै छैन कि, सिधै उकालो उहाँ गइसकेपछि अनि त्यहाँ पुगेपछि चाहिँ नि अब चाहिँ तालिम सक्यो भन्ने हुन्छ।
म माथि बेत्रावती, होइन नि, उकालो ओह्रालोले त्यतिखेर दुःख भयो नि बडो बल चाहिँ पुर्याउँदो रहेछ है त्यसले।
बल नहुने मान्छे त उकालो उक्लिनै सक्दैन।
हो।
सक्दैन।
अनि हतियार के कस्तो थियो? हामीले चाहिँ सुनेको पहिला अलिकति शान्ति समयमा तालिम गर्दाखेरि गोली सोली धेरै चलाउनु दिन्थेन, पछाडि बाँधेर तालिम गर्थे भन्थ्यो, त्यो त होइन नि?
होइन।
होला त्यो भएन।
होइन, भएन।
अनि ऊ ट्विच मोटर ग्रेनेड फायर गर्न कहाँ जानुहुन्थ्यो? कि त्यहीँ थियो, नुवाकोटमै थियो?
थियो, छ, रेन्ज छ नि तिनै।
ए।
त्यहाँ अब चाहिने फायर रेन्ज।
ग्रेनेड फायर गर्ने ठाउँ तल त्रिशुलीदेखि अलिकति, त्रिशुली खोलादेखि अलिकति यतापट्टि तल्लो ग्राउन्ड भन्छ, त्यो ग्राउन्ड खोल्ची छ। त्यो खोल्चीमा यता नि भित्तो, यता नि भित्तो, खोल्चा ग्रेनेड त्यहाँ फायर गरिन्थ्यो। अनि फेरि अब यो अरू हतियार एसएलआर, एलएमजी, एसएमजीबाट चाहिँ तारिन ती छँदैछ सैन्य तालिम केन्द्रको, त्यो ती गरियो, अन्त टाढा जानु परेन।
ए, हाम्रो यहाँ काठमाडौँ भ्यालीको तालिम गर्ने चाहिँ नगरकोट हो ग्रेनेड फायरिङ र ट्विन्स मोटर। अनि अरू गोली फायर गर्ने चाहिँ यहाँ फायरिङ रेन्ज चाहिँ यहाँ सूर्यविनायकको जङ्गलमा छ, यता त्यहाँ ल्याउँछ, त्यस्तो सिस्टम छ। ए भनेपछि अनि त्यस पछाडि अब हजुरको लडाइँमा उ भइसकेपछि एकचोटि अलिकति ओपीको भनिदिनु न, ओपीमा खै कस्तो भयो अलिकति। अस्ति कतातिर पनि सुनेको थिएँ मैले त सुनेँ, तर अरूले चाहिँ मेरो दर्शकहरू, मेरो छुट्टै लेभलको दर्शकहरू पनि हुनुहुन्छ। त्यस पछाडि यो प्रायः चाहिँ मेरो आर्मीले पनि धेरै हेर्नुहुन्छ यसलाई। अनि त्यो भएपछि कोही कोही त अब के अरे लडाइँको नाम सुनेरै जान्छ जिन्दगी भन्छ नि त, कसैको त लडाइँ भने यसरी हान्ने मुखले ड्याङ ड्याङ गोली हानेर पनि त सकाउँछ नि जागिर, होइन र? त्यो तपाईँ हामी त लड्यौँ, त्यो भएको कारणले त्यो ओपी पोस्ट जिपिएमजी पोस्टमा माथि 12 बजे गयौँ भन्नुभयो, त्यहाँबाट कस्तो कस्तो दृश्य भयो केही त्यहाँ अरू हजुर यहाँ गइसकेपछि अरू घाइते त कोही हुनु भएन है?
भएन।
हजुर माथि गइसके
कोही कोही भएन। अब त्यहाँ हामी गइसकेपछि अब त्यो जिपिएमजी अब ननस्टप फायर सुरु भइहाल्यो। अब हामीले जिपिएमजीबाट अब फायर चाहिने स्टप गर्ने कुरै भएन। हाम्रो अब मुख्य हतियार नै अब त्यो भइसकेपछि हामीले त अब त्यसलाई कडाइका साथ हामीले अब फायर खोल्यौँ। अनि फायर खोल्ने साथी ओस्ताज पनि अलि राम्रै, अलिकति जानेकै र अलिकति फुर्ती हिम्मत भएकै मान्छे हुनुहुन्थ्यो। र चाहिँ नि अनिखेरि अब राम्रैसँग माथि ओपीबाट लड्यो र अनि तल र माथि तलको पोस्टका साथीहरू जिपिएमजी, एलएमजी र एसएमजी हान्ने साथीहरू पनि अलिकति नडराउने खाले, अलिक तगडै खाले, अलिकति चाहिँ चुस्त साथीहरू हुनुहुन्थ्यो। अब लडाइँको लागि चाहिँ नि हामीलाई अब यो भएन, त्यो भएन, यसो भएन, उसो भएन, हाम्रो यो कमजोरी भयो, यो कमजोरी भएर हामीले यो गुमायौँ भन्न चाहिँ परेन।
गुनासो धेरै रहेन।
हजुर, रहेन।
गुनासो त यस्ता गुनासो सुन्नुभयो भने पिलेको लडाइँ सुन्नु होला, थुप्रै हारेको लडाइँमा थुप्रै गुनासो आउँछन् क्या।
हजुर।
आउँछन्। अब तपाईँहरूको त अब जितेको लडाइँ भयो, त्यसरी पनि भएन। अनि किनकि उता माओवादी साथीहरूले नि भन्नुभएको त्यो उसको ओपीको पोस्टको बहुत बयान गर्नुहुन्थ्यो, त्यसले धेरै मार्यो भन्नुहुन्थ्यो आफ्ना साथीहरू। कतिपय त जिपिएमजीले किन मार्दैन हो, मेन ठाउँै हो। हाम्रो कस्तो 5 तेस्रो राउन्ड पनि थियो, 4-5 त्यस्तो मिक्स गरेर भरेको थियो कि त्यो लाइभ राउन्ड मात्रै थियो, सबै के थियो?
हाम्रो त्यो
भन्नुभएको थियो सबै। कति जति फायर गर्यो जस्तो लाग्छ जिपिएमजीले? अब हाम्रो अनुमानित टेन्टेटिभ अब हजुर जाँदा हजुरभन्दा पहिला जति जे भयो नि गएर कति लिङ्क्स जतिको कति यहाँहरूलाई पहिल्यै लिङ्क्स भर्ने सबै हजुरले भर्नुभयो कि अरू कोही थियो?
सबैले भरियो।
भर्दै फाल्यो। एकजनाले त गरेको गरे हो त्यहाँ, हात ननस्टप चाहिँ गरेरै हो जिपिएमजीको।
हजुर, भरे भरे हाने हाने।
उनीहरूले कतिको त्यो पोजिसन त्यहाँ हेरेनन् माथि। यो यहाँले चाहिँ अर्को कसमा चाहिँ एउटामा चाहिँ भन्नुभएको थियो त्यो बिहान के अरे एकजनाले गोली होइन नहान नहान भन्दा भन्दै पड्काइदियो र यतातिर देखायो उनीहरूले भन्ने कुरा गर्नुभएको थियो, कुन पोस्टमा हो मैले?
होइन, त्यो बिहान त होइन, त्यो सुरुको लडाइँमै हो।
ए
सुरुमा जब लडाइँ पऱ्यो, लडाइँ परेपछि अब चाहिँ नि अब हामी अब पोस्टमा गयौँ। पोस्टमा गएपछि अब पोस्टै त हो नि, अब त्यहाँ तपाईँलाई थाहा छै छ नि, अब त्यहाँ अगाडि एउटा पोस्ट छ, यहाँ एउटा पोस्ट छ, त्यहाँ एउटा पोस्ट छ भने अब यताबाट आयो, यताको त्यो पोस्टले कभर गर्छ, यो पोस्टले उताबाट आयो कभर गर्छ। अब हामी बिचमा भएको पोस्टमा हामीलाई आउने कहीँबाट पनि छैन, हामीलाई कसैले हानेकै पनि छैन, यहाँ सेना छ भने उनीहरू थाहा पनि छैन भने त्यहाँ बाटो भएर हत्तपत्त हुन्थेन।
छैन, चलाउनै भएन, हेर्ने हो त्यहाँ
अनि त्यहाँ अब त्यही त हो नि, अब चाहिने अब पहिला उतापट्टिको साथीहरूले चाहिँ फायर खोलिरहेछ, यतापट्टि साथीहरूले फायर खोलिरहेछ, हामी बिचमा छौँ, हामीले हान्नुहुन्न है भनिरहेको छु मैले। अहिले हामीले परेपछि हान्ने हो भनेर भन्दा भने अब त्यही त हो नि, सबैको उसले त्यो कुरो सुनेन या बुझेन, अनि एउटा उसले डङ्ग हानिदियो। अनि हानेपछि यहाँ पनि रहेछ भने नि हामी माथि नै हान्यो। अनि अरिङ्गलले चाहिँ वर्षा जस्तो है टाढो टुँडो अनिखेरि हान्न थाल्यो। अब हामी पनि अनिखेरि उसलाई नान भन्नेलाई यसले गर्दा हान्यो भने अनि त्यसरी पनि भयो।
कहिले घामबाट
कहिले काहीँ त्यो पनि भयो। घाम नान भन्दा भन्दै हान्ने ल यहाँ अब मार्न लाग्यो यो भने त्यस्तो नि हुन्छ।
हरिकालको गोलामा हानेर त भइहाल्यो नि त्यो त होइन, केही नचलेलाई बुङ्गा हानेर अब भाग्न पर्ने।
अनि ताकेर हान्यो नि होइन, देखेर हान्यो नि होइन।
माओवादी आएको छैन त के ताकेर हान्नु त्यहाँ होइन, झन् उनीहरूले पोजिसन दियो अनि यहीँ रहेछन् भनेर हान्यो होला उनीहरूले ड्याङ्गी।
हजुर।
कहिले काहीँ चाहिँ अनौठो अनौठो हुन्छ लडाइँमा। अनि यहाँहरूको त्यो लडाइँ जितिसकेपछि त प्रायः आर्मीले सिफारिस गर्ने हुन्छ लडाइँको शान्ति सेना अथवा यहाँ शान्ति सेना त्यहाँभन्दा पहिला जानुभएको थियो कि थिएन?
थिएन।
जानुभयो। त्यस पछाडि आयो कि सिफारिस भयो कि के भयो यहाँको शान्ति सेना?
अनि शान्ति सेना गइहाल्ने तुरुन्तै।
तुरुन्तै भनेको त्यही लडाइँले सिफारिस भयो कि?
लडाइँ सिफारिस म अब लडाइँ सिफारिस पनि हो र मेरो अब नम्बर पनि आइहाल्यो हो। म पुरानो अब चाहिँ तयारी हालतमा भइसकेको मान्छे, अब म दुइटै भनौँ न सबै कुरा।
अनि यहाँले दोहोऱ्याउनु भयो कि शान्ति सेना के छ?
होइन, दोहोऱ्याएन म एकचोटि।
एकैचोटि गर्नुभयो आफ्नो टाइममा, टाइम पर्खिनु भएन।
म बसिरहेको भए त अब
पाइन्थ्यो। दुईचोटि तिनचोटि जान्छ।
त्यहाँ तिन चारचोटि साथीहरू गएर आए, मैले पाइहाल्थेँ। म बसिनँ, गएँ, आएँ, पाक्यो, छोडेँ।
जे जति थियो आफ्नोमा चित्त बुझ्यो, गुनासो भएन यहाँ।
जति लेखाएको त्यही त, खाना कति लेखाएको छ, जो जहाँ जे गरे पनि त्यसले खाना कति लेखाएको छ त्यति खानु पाउँछ, त्योभन्दा बढ्ता खानु पाउन्न, नपाउने रहेछ।
लेखेको भन्दा धेरै र समयभन्दा पहिला कसैले पनि पाउँदैन भन्ने भयो यहाँको।
हजुर।
होइन, त्यसमा विश्वास गर्नुहुन्छ? किनकि हामी फेरि पल्टनमा अलिकति धार्मिक पनि हुन्छौँ, हामी धर्ममा कर्ममा विश्वास गर्छौँ हामी, होइन त? त्यो भएर पनि आफ्नो यो लेखेको कुरामा विश्वास गर्छौँ, म पनि विश्वास गर्छु त्यो। अनि त्यस पछाडि शान्ति सेना चाहिँ कुन ठाउँ, यहाँले चाहिँ त्यो लडाइँबाट केही तकमा सकमाहरू पाउनुभयो, केही पदकहरू?
पाइयो।
ए, के दियो पदक?
प्रशंसा पत्र।
ए, भनेको त्यसलाई चाहिँ के भेटरान कि के भन्छ होइन?
हजुर।
सुप्रसिद्ध कि के भन्छ? ए।
प्रशंसा पत्र। पदक।
कतिजनाले पायो त्यो चाहिँ? सिपाहीले, पुलिस नागरिकले पाउँदो रहेछ, सिपाहीले पनि पाउँछ?
लडाइँ लड्ने सबैले।
सबैले पाए है?
हजुर।
ल, त्यो चाहिँ राम्रो। त्यो चाहिँ अब अहिले पछि समय मिल्यो भने त्यो पनि हेरौँला। रिबन होला अब त कि तकमै छ कि रिबन मात्रै छ?
तकमै थियो, कता कता छ।
तकमा त कहाँ जान्छु नि अन्त गइहाल्नु, रिबन चाहिँ होला।
रिबन त अब बनाएको छैन।
ए।
बनाउँ कि भन्ने लागेको छ अहिले चाहिँ। यसो केही कार्यक्रममा जाँदा आफूले लाउँदा, यसो कोही साथीभाइहरूले लाएर आयो देखेर मेरो पनि थियो नि भने।
टक्क। हो नि, हो नि, त्यो त कसैको नभए त होइन नि, भएको त लाउनु पर्यो।
हजुर।
बनाउनु भयो हुन्छ यहाँले रिबन।
हजुर।
तकमा पनि यसो छ भने हेर्नु होला, किनकि तपाईँको चाहिँ लडाइँ लडेर आएको चिनारी हो नि त, कसैले दिएको होइन नि त त्यो।
होइन।
त्यो त टक्क उसमा बनाएर फ्रेममा सजाएर राख्ने हो त्यो। किनकि रेयरै हुन्छ, हाम्रा कति साथीहरू जानुभयो है, त्यसरी बाँच्नु भयो नि त हजुर त जितेर त्यही पनि बाँच्यौँ होइन, त्यो तपाईँ त जितेको लडाइँ हो नि त। त्यो भएर मेरो सुझाव र मेरो अनुरोध पनि यसो भएछ भने त्यसलाई चाहिँ बनाउनु होला। अनि त्यस पछाडि शान्ति सेना कुन देश जानुभयो?
म अफ्रिका कङ्गो।
कङ्गो जानुभयो। कङ्गो भनेको कस्तो ठाउँ हो यो? साउथ अफ्रिका कि के भन्ने होइन त्यो?
हजुर, साउथ अफ्रिका।
अनि अब त्यहाँका अब आफ्ना अब पल्टनमा हुने त रमाइला किस्सा छुट्टै हुन्छ, त्यो सबै सेयर गर्न मिल्दैन यहाँ होइन। अब शान्ति सेनाका उसमा पनि कस्तो रह्यो यहाँको बसाइ चाहिँ शान्ति सेनाको?
अब त्यहाँको अब बसाइ हामी इन्जिनियर, हामी त्यहाँ गएर अब हामीले चाहिँ नि यो इन्फेन्ट्रीको रोल गर्नु परेन। हाम्रो काम त्यहाँ बाटो बनाउने र चाहिँ नि अब त्यो एयरपोर्ट, मैले चाहिँ एयरपोर्ट बनाएँ। यो कङ्गोको आरू, युगान्डा र कङ्गोको चाहिँ नि नजिक नजिकै लगभग 15-20 किलोमिटरको बोर्डरमा चाहिँ नि अब धेरै पहिलादेखि चाहिँ नि चल्न नसकेको एयरपोर्ट रहेछ। विद्रोहीले गर्दाखेरि, लडाइँ परेको कारणले गर्दा त्यो एयरपोर्ट बन्द भएको रहेछ। अनि हामी सुरुमा गएर हामीले त्यो एयरपोर्टको चाहिँ नि पुरै अब चाहिँ घारीघुरी फाँडफुँड पारेर हामीले मेसिन लगाएर हामीले त्यो एयरपोर्ट 6 महिनामा प्लेन बस्नु हुने बनायौँ हामीले। अनि त्यहाँबाट उता केन्याबाट एउटा प्लेन ठुलो बोइङ नै आएर बसेको हामीले बनाइसकेपछि 6 महिनामा हामीले त्यो क्लियर गऱ्यौँ। हामी इन्जिनियर। अनि त्यो हुनाले चाहिँ नि अब त्यहाँको बसाइ चाहिँ नि अब खासै दुःख, अब आफूले गर्नुपर्ने काम त छँदैछ। म त अब सर्वे पनि हो र म भेहिकल पनि म चलाउँथेँ। अनि त्यो हुनाले चाहिँ नि अब आवश्यक परे अब सर्वे पनि गर्ने, अब भेहिकल पनि चलाउने भए भएर अनि मलाई चाहिँ नि अब खासै त्यहाँको दुःख लाग्दो ऊ चाहिँ भएन। कहिले नेपाल जाउँ जस्तो पनि भएन। कहिलेकाहीँ अब विद्रोहीहरूले अब त्यहाँ त अब कङ्गोमा त हाम्रो नेपाल जस्तो होइन, कुन दिन कुन ब्याटलाई हान्ने भने उनीहरूले पहिल्यै इन्फर्मेसन गरेर नै हान्ने रहेछन्। विदेशमा आज हामी आज राति हान्छौँ भन्ने रहेछन्। अनि भन्न त भन्ने तर नहान्ने। त्यो चाहिँ अब त्यहाँ भयो र हामीले रातारात बङ्कर पनि खन्यौँ आफू सेफ हुन लागि। अब हान्छ है, अब हान्छु भनेको छ भनेपछि त अब हामीले अब चाहिँ नि रातभरि रातभरि हामीले मेसिनहरू युज गरेर, एक्सकाभेटरहरू युज गरेर, ट्रेन्चहरू खनेर विभिन्न अब हामीले अब लडाइँको लागि तयार पनि हामी भयौँ।
अनि
र एक दुई ठाउँमा फायर पनि खुल्यो। अनि हामी भन्दा पछिको एकजना मेसाब त डेथै हुनुभयो। के अरे कविन्द्र थापा कि के नाम हो उहाँको, अब मलाई अलिकति त्यस्तै लाग्छ होइन। अनि अब कङ्गोमा अब हाम्रो ब्याचभन्दा सेकेन्ड ब्याचको उहाँ, हामी फर्किने उहाँहरू जाने।
त्यो चाहिँ नि ऊ परेको थियो।
यहाँ 60 सालमै जानुभयो शान्ति सेना?
61।
61मा।
हजुर।
61मा जानुभयो।
60 चैतमा चाहिने लडाइँ पर्यो अनि 61 असोजमा शान्ति सेना गएको।
चैत कति गते अरे अहिले त?
चैत 7 गते।
चैत 7 गते होइन?
60 साल चैत 7 गते शनिबार। अनि त्यो भएर अनिखेरि चाहिँ नि अलिकति थ्रेट त भइ नै हाल्छ, तर पनि अब हामीलाई त्यति चाहिँ नि लडाइँ पर्ला मरिएला नेपालको जस्तो चाहिँ भएन उहाँ। नेपालमा आफ्नै देशमा बरु यस्तो छ होइन र? त्यो बेला त हाम्रो देशमा 60 61 62 त एकदम चाहिँ चरम चाहिँ लडाइँ उत्कर्ष नै भनौँ न त्यस्तो।
चुरो लडाइँ।
तर उहाँ विद्रोही ठाउँ भए पनि अब हामीले अब त्यहाँको विभिन्न विद्रोहीहरूको हतियार पनि हामीले फेला पार्यौँ। वर्षौँ अगाडिदेखि गाडीहरू जमिन मुनि राखेका गाडीहरू, गाडी लगायत हतियार पनि हामीले उत्खनन गऱ्यौँ, निकाल्यौँ, त्यो पनि याद छ मलाई विदेशमा। अनि अब त्यस्तै अब बमहरू भयो, अनि अब गाडीदेखि लिएर एलएमजी, जिपिएमजी, 81सम्मका हतियारहरू विद्रोहीहरूले गाडी लुकाएको क्या हजुर। त्यो कहाँ छ भनेर अनि पछि लडाइँ अलिकति सामी जस्तो भइसकेपछि हामीलाई देखायो, यहाँ यहाँ पुर्या छ ल खोल्नुहोस् भन्यो उनकै मान्छेहरूले। अनि हामीले चाहिँ नि निकाल्दाखेरि जमिन मुनि यति सफा, एउटा अलिकति खिया भन्ने नि लागेको छैन त्यो हतियारमा। तेल लगाएर प्लास्टिकमा चट्ट पारेर राख्यो, अहिले राख्यो अहिले निकाले जस्तो।
कति कति नाल?
धेरै थुप्रै थियो, थुप्रै थियो।
त्यो चाहिँ विद्रोहीले लुगाएको?
विद्रोहीहरूले। अब त्यो 81हरूकै सेलहरू भए त्यहाँ अब थुप्रो त्यो आरू हुने ठाउँमा, अनि त्यहाँबाट निकालेर हामीले त्यहाँ राखेका थियौँ। अनि हामी हेर्न जान्थ्यौँ बेला बेला विद्रोहीले हामीले अब चाहिँ नि बरामद गरे हतियारहरू। अनि युएनका ठुला हाकिम साहबहरू आउनुहुन्थ्यो, कति निकाल्नुभयो कस्तो निकाल्नुभयो भनेर हेर्न आउनुहुन्थ्यो। अनिखेरि अब त्यो चाहिँ गाडीधरि जमिन मुनि पुरेर राखे, जमिनबाट निकालेर स्टार्ट गरेर चल्ने त्यस्तो गाडी।
किन होला त्यस्तो?
त्यो जतन, त्यो एकदम जतन गरेको थियो। हाम्रो यहाँ त यतै मिल्काइदिने उतै मिल्काइदिने, अब वास्ता व्यस्त के नगर्ने हुन्छ नि त।
गत साल किनेको गाडी अहिले छोडिदिन्छन् सरकारी धन भनेर।
छोडिदिन्छन् भनेदेखि उहाँ त अब चाहिने त्यस्तो चाहिने एकदम माया गरेर सेभ गरेर गाडी राखे, त्यस्तो देखियो।
त्यो हेर्दा हाम्रो व्यवहार बाँदर जस्तो लाग्दैन हाम्रो हामी नेपालीहरूको बानी?
त्यो त राष्ट्रप्रति माया नभएको भन्छु म।
आहा, एकदम सही, एक नम्बरको कुरा हजुरले चाहिँ बडो चित्त
बाँदर भन्दा पनि हामी राष्ट्रपति, राष्ट्र के हो, यो हतियारले राष्ट्र के गर्छ र कसरी जोगाउनु पर्छ, हामी जोगिने आधार के छ, हामीले त्यो बुझ्न नसक्नु हाम्रो गल्ती हो। चाहे अब सरकारमा होस्, चाहे चाहिने अब हामी अब भयौँ होइन, चाहे किन नहोस्, तर त्यति राष्ट्रभक्ति नहुनको कारणले नै हामीले त्यो जतन गर्न सकेको छैन।
सिभिलियन चाहे हामी हौँ, आफ्नो देशको माया छैन हामीलाई। त्यही त, नत्र त्यो अघिल्ला दिन किनेको त्यो करोडको गाडी भोलिपल्ट किन छोड्दा हुन्छ, त्यो बनाएर राख्दैन नि हजुर, होइन? देशको सम्पत्ति हो नि त त्यो त। कस्तो सही कुरा गर्नुभयो हजुरले। त्यहाँ त्यत्रो वर्षको त्यो जस्ताको तस्तै फेला, तिनीहरूले तोडफोड पनि त गर्न सक्थ्यो नि त होइन र?
तोडफोड गर्न सक्थे, अर्को विद्रोहीलाई देखाएर अर्कोलाई निकाल्न आएर उनीहरूले लैजान सक्थ्यो, पैसाको चलखेल हुन्थ्यो। अब त्यो त अब चाहिने धेरै कुरा हुन्थ्यो नि त। अब राज्य जितिन्थ्यो, पत्तै नदिकन त्यो पुरेका जनतालाई मान्छेलाई पत्तै नदिकन अर्कोलाई बेच्न नि त सकिन्थ्यो तर त्यहाँकाले गरेनन्,
अनि त्यस्तो गरेन है।
जसले लुकायो उसैले देखायो।
वाह वाह, हाम्राले भइदिए भए कस्तो गर्थ्यो होला हेर्नु त।
हाम्राले भइदिए कुरा लगाइदिएर अब के हुन्थ्यो।
अनि हाम्रो माओवादीले पनि त मात्रै बढी गरे त, अरूहरूभन्दा तोड्नै फोड्नेमा लाग्यो नि त होइन र? सब त्यस्तो गरे। ओहो, होइन, बहुत सही कुरा। त्यहाँबाट कति बस्नुभयो यहाँ? ट्रेडमा जानुभयो कि शान्ति सेना आफ्नो के थियो?
अनि मेरो ट्रेड त म सर्वेको हो, मैले भनिहालेँ अब म सर्वे पनि हो र चाहिँ नि अब भेहिकल सम्बन्धी अब म गाडी साडी पनि चलाउने मान्छे र सर्वे अब यो म एयरपोर्ट बनाएँ भन्नुभयो नि, भने नि मैले त्यो नापजाँच गरेकै हामीले नै हो।
सर्वेमा जाने।
एकजना सर्वेयर जमसाब हुनुहुन्थ्यो, अहिले सुप साहब के अझै जारी खाँदै हुनुहुँदो रहेछ। मसँग साइन्स जाने एकजना जमसाब प्राविधिक सर्वेयरको, अनि उहाँ हामी भएर बनाइयो। अनि अब त्यो हुनाले चाहिँ नि मेरो ट्रेड त अब सर्वे भनौँ न, अब जग्गा सग्गा नाप्ने यताउति, अरू भइदिए जग्गा सग्गा नापेर पैसा कमाउँथे, अब त्यहाँ पहिला अब ए जग्गा नाप्ने यहाँ हुन्छ त्यहाँ हुन्छ यस्तो हुन्छ, अब त्यो त अब आफ्नो हाम्रो त इन्जिनियर होइन, सबभन्दा राम्रो पढेको मान्छेले गर्ने कोर्स यो, नपढाएको मान्छेले त यी कार्पेन्टर गर्छ, ब्रिकलेयर गर्छ, वेल्डर गर्छ, नपढाएले। तिमीहरू पढाए मान्छे भने आफूलाई नि होला भन्ने भयो। म अब सेकेन्ड क्लास पनि अब म लगभग तासीमै पास गरेँ। म अब थर्ड क्लास त मैले अब सैन्यमै सिकाइसकेका मान्छे, एजुकेसनको लागि त अब भनौँ न एउटा चाहिने आर्मीमा ट्रेडको लागि जुनसुकै ट्रेडमा नि योग्य भइसक्यो हुनाले हजुर मैले अब त्यो गरेँ।
सेकेन्ड क्लास भने
अनि गरेपछि अनि अब आखिरी अब त्यसमै अलिकति अभिरुचि राखे हुने पनि रहेछ, नहुने त होइन, अहिले साथीभाइले गरे पनि छन्। तर मैले चाहिँ अब त्यता सेनाबाट हट्न साथ आफू यता आएर त्यो काम गर्नुतिर लागिनँ।
बाहिर यहाँ गर्न सक्नुहुन्छ है, गरौँ भने छ नलेज चाहिँ छ, बाहिरतिर जमिन नाप्ने ऊ हुन्छ नि त्यो
हजुर, त्यो मिसिनहरू अब थियोडोलाइटहरू भयो, लेभलहरू लेभलिङ मिसिनहरू भए, यो स्टाफ पढ्नेहरू भयो होइन, अब त्यो आफूले गरे अब त्यो सम्झना त छ, तर बिर्स्यो भने नि अब एकजना जाने मान्छेले सम्झाइदियो भने फेरि सकिहालिन्छ नि।
आफ्नो जमिन नाप्न सक्नुहुन्छ पऱ्यो भने, त्यो पऱ्यो भने आफ्नो यति मेरो यति हो भन्ने चाहिँ गर्न सकिन्छ।
सकिन्छ।
त्यही भयो।
हजुर।
अनि पछाडि हजुरहरू चाहिँ शान्ति सेना एक वर्ष बस्नुभयो कि 6 महिना?
हामी त अब अहिले एक वर्ष 2 वर्ष पनि बस्ने साथीहरू, हामी त 6 महिना अब
6 महिना मात्रै बस्नुभयो होइन। अनि 6 महिना यहाँलाई याद छ है, साथीहरूले सम्झिनुहुन्छ होला, यहाँको भिडियो हेर्ने साथीहरूले चाहिँ हामी चाहिँ उहाँ चाहिँ शान्ति सेनासँगै गएको थियौँ भन्नु होला, उहाँसँग हामी सँगै लडेका थियौँ भन्नु होला पोस्टमा, त्यस्तो जस्तो कि एउटा दर्शकले त हेरिसक्नुभयो अलरेडी, अब अरूले पनि त हेर्नुहुन्छ यसमा, यसको आफ्नो एरिया हुन्छ नि क्या छुट्टै, मेरो च्यानलबाट हेरेपछि चाहिँ
समय अनुसारको हुन्छ।
यहाँलाई सम्झिनु। अनि त्यहाँबाट कस्तो भयो शान्ति सेना जाँदा यहाँको? अब एउटा सिपाहीले आश गर्ने भनेको त शान्ति सेना हो नि, एकचोटि त्यहाँको देश हेर्न पाइन्छ, मुख फेर्न पाइन्छ होइन, त्यो भन्ने खालको हो। अनि जस राम्रै भयो त्यतिखेर।
हजुर, राम्रै भयो।
अनि कस्तो हुन्छ, ड्रेसमै जाने हो है सबै ड्रेस? म त शान्ति सेना जान पाएन होइन, भएन त्यहाँबाट ड्रेस यहाँबाट ड्रेसमै, ड्रेसबाटै आयो।
ड्रेसमै त हो त। हजुर।
अनि पासपोर्ट चाहिँ पहिला बनाएको हुन्छ, त्यो पछि लगिदिन्छ, दिँदैन है तपाईँहरूलाई? के
उनीहरूसँग नै, उहाँहरूसँग नै हुन्छ। हामीलाई त्यहाँ पासपोर्ट कसैले खोज्दा पनि खोज्दैन।
खोज्दैन।
अब हामी युएनको भन्ने कुरा अब त्यहाँ सबैलाई थाहा छ। अब त्यो हुनाले अब पासपोर्ट हामीले साथमा लिएर हिँड्न आवश्यक छैन।
छैन। अनि फेरि कतिपय त के हुँदो रहेछ, त्यहाँ विदेशमा दिने हो भने नि कता भागिदिन्छ भन्ने पनि हुँदो रहेछ।
हजुर, त्यो हुन्छ। होइन, कोही कोही भागेर पनि भनेर सुन्छु, कोही हाइटी गएका साथीहरू अमेरिका गए र फर्केनन् भनेर सुन्छु। त्यो कारणले हो वा अर्थ कुनै केही कारणले हो, अन्त जान चाहिँ अब दिन्थ्यो अरे पहिला त।
अनि त्यो लगभग सम्भव पनि छ, त्यस्तो भएको पनि छ होइन?
भएको पनि छ,
भएको पनि छ, त्यो भएर त्यो होला। अनि त्यस पछाडि यहाँ शान्ति सेनाबाट फर्किनु भयो, फर्किसकेपछि पुरस्कार पनि भइहाल्यो। अनि अहिलेको जिन्दगी चाहिँ कस्तो छ यहाँको? यहाँ त्यस पछाडि रिटायरमेन्ट लाइफ भनौँ अथवा पेन्सन भइसकेपछि यहाँ आइसकेपछि यहाँ चाहिँ अमलदार नायकमा आउनुभयो। अनि त्यस पछाडि आर्मीले कतिचोटि अब यहाँ कति सालमा निक्लिनुभयो पेन्सन?
म 63 असोज 1 गते।
भनेपछि धेरै पहिला निस्किनु भएको।
धेरै पहिला, लगभग 19-20 वर्ष भयो।
64, 65, 66, 67, 68मा निक्ल्यौँ।
63मा त 20 वर्ष ठ्याक्कै हुन्छ।
अनि ल भनेपछि त अब धेरै भइसक्यो।
63 82मा, 82मा, 82 भन्यो अहिले, अब 83मा 20 वर्ष पुरा हजुर, धेरै धेरै भइसक्यो।
20 वर्ष पुग्छ। अनि त्यस पछाडि भूपू पहिला त सम्मेलन, भूपू सम्मेलन हुन्थेन, हामीले पनि जागिर खाँदा 68 कतिसम्म त त्यस्तो भएको थाहा छैन मलाई होइन। अनि कहिलेबाट सुरु भयो भूपू सम्मेलनमा जानुहुन्छ होला नि, यहाँहरूको चाहिँ कस्तो हुन्छ आर्मी भूपूहरूको मिलन हुन्छ नि, पुनर्मिलन कार्यक्रम, अनि कस्तो लाग्छ त्यो भूपू मिलन?
त्यो भूपू मिलन हुनुपर्छ।
कार्यक्रम राम्रो हो।
हजुर, त्यो हजुर, पुरानो साथीहरू भेटघाट र अब पुराना कुराहरू साटासाट, अनि अब नयाँ हालखबर के कसो छ, कसले के गर्दैछ, कसो छोराछोरी कहाँ के कसो, सबै अब आफ्ना ब्याजीहरू भनौँ, आफ्ना अब गुरुहरू भनौँ, अब आफ्ना कमान्डर अफिसर साहबहरू उहाँहरूसँग भेटघाट हुन्छ।
पुराना साथीहरूसँग भेटघाट हुन्छ होला।
अनि अब यो भूपू पुनर्मिलन कार्यक्रम यो हुनपर्ने कार्यक्रम हो। अब अहिले त कति 3 वर्षको हुन्छ कि 3-4 वर्षमा कतिमा हुन्छ, यो त वर्ष वर्षमा भए हुन्थ्यो।
हो।
हजुर।
अनि यहाँको छोरा चाहिँ अमेरिका भन्नुभयो है?
युके, लन्डन।
लन्डनतिर जानुभयो। अनि पढाइको सिलसिला जानुभयो र उतै बस्नुभयो कि?
हजुर, पढाइको सिलसिलामा अब चाहिने दुइटैले ब्याचलर सिद्धाए नेपालमा, अनि उनीहरूले बिहा गरे। अनि बिहा गरेपछि अनि फेरि अब मास्टर्सको लागि अनि लन्डन गएको।
कति वर्ष भयो उहाँ जानुभयो?
3 वर्ष हुन्छ अब।
ए, पैसा त सुरुमा त पैसा अलिक खर्च भयो होला त धेरै, त्यहाँ पढ्ने उ गर्ने भनेपछि धेरै खर्च त अब त्यही हो। अब पाउन्डमा खर्च हुने, डलरमा खर्च हुने, हाम्रा त अलि धेरै हाल्दा नि थोरै हुन्छ नि, खर्च गर्नुभयो यहाँले।
खर्च त अब भइहाल्छ।
गर्नु परिहाल्यो।
भएन नि।
जे होस्, यहाँ चाहिँ अब पल्टनको राज भनेको यही हो क्या, जहिले पनि यङदेखि नै जति वर्ष भए पनि होइन, भर्खरकै भइराख्ने सदाबहार भयो। अनि यहाँको चाहिँ यत्रो यहाँ एउटा विरासत पनि निर्माण गर्नुभएको छ यहाँले भन्नु जस्तो कि यहाँलाई अब भनौँ न हाम्रो सिपाहीहरूले प्रायः के हुन्छ भन्दा जागिर छोडिसकेपछि गएर फेरि गार्डै बस्ने के। त्यो पहिला त अझ सरकारी गार्ड बस्दा रमाइलो हुन्थ्यो, सबै हुन्थ्यो, मान सान मानदेखि ल्याएर पैसा पनि टन्नै हुन्थ्यो भनौँ न, जे जस्तो भए पनि पैसा पनि त्यो त राम्रै त हो नि, खान दिएको छ, बस्न दिएको छ, लाउन दिएको छ, इज्जत छ, पावर छ, अब हतियार छ होइन त। फेरि त्यस पछाडिको फेरि जागिर सकाएर आएर पनि जुन फेरि गार्ड गर्नुपर्छ नि सिभिल ठाउँमा बिच बिचमा अब सलाम गरे गरे गर्नु पऱ्यो, हल्का जागिर खाएपछि होइन र। हजुर, त्यो भयो। कतै फ्याक्ट्रीमा पनि गर, दिन रात नभन, त्यो केही छैन। जसले पनि यसो गर्दा ओ पाले दाइ यता आउनु त, ऊ त्यो पानी लगाइदिनु त भन्दा रहेछन्, फेरि कसैले ए यहाँ सामान बोकिदिनुहोस् त भन्दा रहेछन् होइन, त्यस्तो छ नि त, देखिया हो नि त, रियालिटी कुरो त त्यही हो नि। यहाँ चाहिँ त्यो नगरेर आफ्नै गरेर लगभग लगभग यस्तो यहाँ बनाउनु भएको रहेछ, व्यवस्था गर्नुभएको रहेछ। यसको चाहिँ के कसरी आयो आइडिया हजुरको?
आइडिया त अब म सेनामै छँदाखेरि नै मैले अब जागिर छोडेर के गर्ने भन्ने प्लान बनाइसकेको थिएँ।
ए अँ
पहिला त अब योभन्दा पनि मैले कृषिमा, यो होटल रेस्टुरेन्ट व्यवसाय भन्दा पनि म कृषिमा चाहिँ नि अलि रुचि भएको कारणले म कृषितिर लागेँ। तर अब चाहिँ कृषिमा म लाग्दाखेरि कृषिबाट मलाई अब आफूले सोचे जस्तो प्रगति भएन। अनि त्यो नभइसकेपछि अनि मैले अब चाहिँ नि अब कृषिबाट अब गरे भए हुन्थ्यो, आफू नजान्नु नै ठुलो कुरा हो। त्यहाँमाथि अब कि आफू जान्नु कि जान्ने मान्छे राख्नु भन्ने हुन्थ्यो। मैले जान्ने मान्छे साथीभाइ पनि मैले राख्न सकिनँ र म आफूले पनि राम्रोसँग जानिनँ र मैले चाहिँ नि नजान्दाखेरि मैले चाहिँ कृषिमा आफूले सोचे जति चाहिँ नि उन्नति भएन। त्यो नभएपछि चाहिँ अनिखेरि मैले त्यो कृषि चाहिँ अर्को साथीलाई चाहिँ जिम्मा दिएर म आफैले लगानी अब त्यो बेलाको लगभग अब 30-32 लाख लगानी, 63-64 सालको लगानी, त्यो अब चाहिँ नि संरचनाहरू अब त्यसै थियो, माछा हाँस कुखुरा बङ्गुरदेखि लिएर हरेक कुरा अब आफ्नै जग्गा भए भएर मलाई त्यति अब गाह्रो भएन। अरूको जग्गा भाडामा लिएर गरे भए म अझ डुब्थेँ, तर के भने मेरो आफ्नै थियो र चाहिँ अब एक दुईजना बाहिर साथीहरूले पनि अब हामी पनि गर्छौँ, पार्टनर गरौँ भन्ने हिसाबले उहाँहरूले पनि अब 5-10 लाख रुपियाँ खर्च गर्नुभयो र मैले पनि खर्च गरेँ। गरेपछि अनिखेरि अब उहाँहरूले पनि अब त्यति ध्यान दिएर काम गर्न सक्नु भएन र अब मैले त अब मलाई ज्ञान पनि भएन र साथीभाइले पनि अब त्यति रुचि नदेखाएपछि मलाई एक्लै गर्न पनि मलाई मन लागेन। नलागेपछि चाहिँ अनिखेरि अब अहिले पनि छन् त अब साथीभाइहरूले गर्दै हुनुहुन्छ, तर म चाहिँ त्यो काम छोडेर त्यो छोडिसकेपछि चाहिँ अब चाहिँ रेस्टुरेन्ट व्यवसाय गर्छु भन्ने सोचले यो काम गरेँ। अब यो काम गर्दाखेरि अब ठिकै छ। अब पहिला त अब छोरा बुहारी सबै घरमा थिए, सबै मिलेर गरिदिन्थ्यो, सजिलो हुन्थ्यो। अब छोरा बुहारी छोरी सबै लाखापाखा लगाइसकेपछि दुईजना मात्रै भइयो। दुईजना मात्रै भइसकेपछि अब यो पनि अब नगरौँ, गर्न नसकिने जस्तो भयो। मुखले गरेर त भएन, कामले गरेर गर्न सक्नु पर्यो। यसमा पनि टेन्सन छ। अब आफ्नो जिम्मेवारी त अब गर्नै पर्यो, गेस्टहरू आउनुहुन्छ उहाँहरूले चित्त बुझाउनै पर्यो। अनि त्यो हुनाले अब यो पनि अनिखेरि घर सल्लाह गर्ने, घर सल्लाह गर्दा अब छोरा बुहारीहरूले छोरीहरूले अब ड्याडी अब पेन्सन आइहाल्छ यताउति, अब चाहिँ भर्ती गर्ने, अब हामी कमाउने हामी छौँ, तपाईँलाई पनि अब चाहिँ नि गाह्रो साह्रो होला जस्तो चाहिँ अब चाहिँ नलाग्ला, त्यो काम छोडिदिनुहोस्, कोही गर्न आउनुहुन्छ भने अब अर्कोलाई दिँदा हुन्छ भनेर भन्ने कुरा घर सल्लाह भएपछि अनि मैले चाहिँ नि एकजना हाम्रो अब नजिकै मान्छे ल तपाईँ गर्नुहोस् भन्नुभएको छ, उहाँले गर्नुभएको छ, उहाँले चलाउनु भएको छ, राम्रै चलिरहेछ। अब आज चाहिँ अब हजुर आउनु हुन्छ भनेर हो कि के हो, नत्र यो कटेजहरू सबै भरिभरा हुन्थ्यो, टन्नै हुन्थ्यो। यता पुल हाउस पुल खेल्ने, अब मास्टर बस्ने हल पनि छ माथि, त्यो हलमा अब अलिक मान्छे धेरै आउनुभयो भने अब हलमा राखिन्छ। अनि अब यहाँ कहाँ बस्न रुचाउनुहुन्छ त्यो हिसाब किताबमा अब देखाउने हो। देखाएपछि चाहिँ अनिखेरि अब चलिरहेछ, राम्रै गरिरहनु भएको छ।
उहाँलाई चाहिँ कस्तो चलाउन जिम्मा दिनुभयो कि रेन्टमै दिनुभयो कि?
मैले रेन्टमै दिएँ। रेन्टमै अब मलाई मासिक भाडा दिनुहोस्, जति आएको आम्दानी तपाईँहरू अब कसरी चलाउँदा राम्रो हुन्छ, कुन तरिकाले फाइदा हुन्छ थाहा छ, आएको आम्दानी तपाईँहरू गर्नुहोस्, मलाई मासिक भाडा दिए हुन्छ भनेपछि उहाँहरूले मासिक भाडा दिनुहुन्छ। अब म चाहिँ त्यो भाडा लिन्छु। भाडा त्यो अब यो गरिसकेपछि कुनै काहीँ टेन्सन पनि भएन, आइरहन्छ, यो भएन भन्नु पनि परेन, त्यो भएन भन्नु पनि परेन, यसो भएन भन्नु पनि परेन, उसो भएन भन्नु पनि परेन, जति आउने हो त्यो महिनै पछि आइदिन्छ, बिना टेन्सन, बिना झन्झट।
भएन, परेन।
पहिला अब झन्झट बेहोऱ्यो, अहिले झन्झट नबेहोरिकन पैसा लिनु पाइएछ।
तालाले दिएपछि गालाले खाने हो बस्ने हो।
हजुर।
भनेपछि यति वर्षको एग्रिमेन्ट छ कि चिनिया भएर मुखको यसो विश्वासको उसमा छ, यति वर्षसम्म चलाउने भन्ने त्यस्तो खालको दिनुभएको कि केही?
हजुर, अब यो एग्रिमेन्ट जस्तै भन्दा नि हुन्छ। अब टाढा मान्छे होइन, नजिकै मान्छे हो। यहाँ एकजना, यहाँ त्यहाँ ठुलो बिल्डिङ छ, यहीँबाट देखिन्छ।
हजुर।
अब त्यहाँ लगभग 400 जना चाहिँ कर्मचारीहरू हुनुहुन्छ। त्यो कम्पनीको म्यानेजर साहब हुनुहुन्छ, यो अहिले हाम्रो जुन welcome खाजाघर रेस्टुरेन्ट चलाउने म्यानेजर साहब हुनुहुन्छ। अब त्यता अब त्यत्रो कम्पनीको चाहिने म्यानेजर साहब है, विश्वास छ। अनि त्यो हुनाले पनि अब विश्वासको आधारमा काम गरिरहेका छौँ। हुन्छ, नहुने नहोला भन्ने छैन।
यो संसारमा अलि अहिलेको जमानामा खै हाम्रो समाजमा विश्वासिला मान्छे पाउनै गाह्रो के, त्यो समस्या विश्वासको खडेरी छ।
हजुर, हो, विश्वासको खडेरी छ। अनि त्यो हुनाले अब उहाँसँग चाहिँ अब मेरो के भने अलिकति अलिक कमजोर मान्छे त होइन, होइन, त्यत्रो 400 जनाको म्यानेजर कमान्ड गरेर कम्पनी चलाउनु भन्ने ठुलो कुरा हो।
अनि
अब त्यो अन्त नि होइन, आफ्नै गाउँठाउँमै नजिकै छ। त्यो हिसाबमा पनि अनिखेरि चाहिँ नि अब अलि पहिला अलिकति राम्रो थियो, अब आजभोलि चाहिँ नि यसो अलिकति एकजना कुकको आवश्यकता, कुक साहब घर जानुभयो अनि आउनु भएन, अनि उहाँको सट्टा अलिकति अलिक जानेको मान्छे हामी बोलाउँदैछौँ।
ए, एकजना कर्मचारी पनि चाहियो है।
हजुर, एकजना कुक कर्मचारी त्यो नभए भएन।
इमान्दार मान्छे जहाँ पनि खाँचो छ, ऊ इमान्दारले नि काम गर्न पाओस्, यहाँ पनि इमान्दार आओस् भन्ने हो नि त।
हजुर हजुर हजुर
कहिले काहीँ विश्वासमा छोडेर जानुपर्छ। विश्वास सबैभन्दा ठुलो कुरा हो, हेर्नुहोस्, विश्वास हो नि त।
हजुर
त्यो तपाईँ पनि यहाँ मलाई बोलाउनु गर्नु एउटा विश्वासले त हो नि, होइन? सबै कुराहरू यसरी खुलेर पहिलो भेटमा हाम्रो यहाँभन्दा पहिला परिचय नै भएको थिएन, मैले चाहिँ तपाईँको भिडियो हेरेर आएको, होइन?
हजुर
त्यस्तो गर्ने मलाई चाहिँ के थियो भन्दा मेरा साथीहरू पल्टनकोदेखि ल्याएर अरू मेरा श्रोताहरू दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भन्दा म्याग्दीको चाहिँ ल्याउनुहोस् भन्नुहुन्थ्यो। मेरो लगभग अरूको लगभग एक राउन्डको सकियो सबै ठाउँको ल्याएँ, तर पिलीको म आफै भइहालेँ, जुम्ला मेरी पल्टन लड्या भयो, त्यस्तो त्यो धेरै गाह्रो भएन। अनि त्यस पछाडि अछाम मङ्गलसेनका भयो, त्यस पछाडि खाराका, त्यो थुप्रै कुरा। अस्ति हिजो मात्रै एउटा भिडियो राखेँ मैले, त्यो एउटा खारामा लड्नु भएको कमान्डर साहबहरूको। अनि यी भइरहेछ ठाउँ ठाउँको। अनि यहाँ चाहिँ म्याग्दीको लागि चाहिँ मलाई चाहिएको थियो क्या, कता कता के के भन्ने कुरा। अनि यहाँ आज मेरो पनि यो पुरा भयो। मैले त फेरि यो के गर्ने गरेको छु भन्दाखेरि यसैलाई लेखेर पनि राख्ने, एउटा किताब जस्तो नि बनाउने।
हजुर
यो सधैँ भिडियो नरहन सक्छ, भोलि आमा इतिहास त हुन्छ नि त, त्यो लेखेको बुक त इतिहास हो।
हजुर।
तपाईँहरूले जे भन्नुभयो जस्ताको तस्तै लेखिन्छ, त्यो पनि
त्यो सिपाहीको डायरी भन्ने एउटा किताब हाम्रो आर्मीकै मान्छेले लेखा हो कि कसले लेखा होइन सर?
हजुर। हो, त्यो मैले लेखेको हो।
हजुर लेखा।
त्यो सिपाहीको डायरी लेख्ने मै हो।
त्यो किताब एकपल्ट यसो पढ्न इच्छा थियो, कहाँ पाइयो होला त्यो?
अनि त्यो चाहिँ अहिले भनाइ चाहिँ कस्तो छ मसँग पनि छैन होइन।
हजुर
एउटा बुक थियो, एकजना साथीलाई अस्ति नै पढ्न दिएको थियो, त्यो चाहिँ दुई तिनचोटि छापे सबै सक्यो। त्यो चाहिँ पाउने आर्मीको लाइब्रेरीमा पाउँछ एउटा अन्त लाइब्रेरीमा पनि पाउँछ।
हजुर
अब म फेरि छाप्दैछु त्यसलाई पुरानोमा नयाँमा।
ए हजुर
अब त्यही त हो नि, बिस्तारै संसारमा सबै इमान्दार हुँदैनन्, त्यहाँ पनि त्यस्तै त्यस्तै हुँदै गयो बिच बिचमा। र यो दुईचोटि कि तिनचोटि छापेको एकैदममा सकियो यो।
सक्यो।
त्यो आजभन्दा कति 5-6 वर्ष पहिला छापे हो, त्यो सट्टै गयो। फेरि मैले चाहिँ त्यो त्यही त हेडक्वार्टरमा बोलाएर 2 स्टार जज साहबले त्यो लाइनको लाइन सबै पढिसकेको रहेछ क्या, त्यो सिपाहीको डायरी एक नबिर्सेर भनेको।
हजुर
त्यसरी आर्मीका त्यहाँबाट मैले भन्न खोजेको अघि चाहिँ ठुलाले ध्यान दिँदा रहेछन् प्रत्येक कुरा।
पढ्दो रहेछन् मान्छेहरू।
अनि त्यहाँबाट फेरि अस्ति गएको थिएँ मैले, फेरि त्यो पहिलो चाहिँ सिपाहीको डायरी भयो, दोस्रोमा बेपत्ता सिपाही भन्ने निकाल्ने, फेरि हाम्रो साथीहरू लडाइँमा बेपत्ता हुनुभएको थियो उहाँहरूको कथा।
हजुर
फेरि अस्ति 2 स्टार जज साहबले फेरि त्यही पढिराख्नु भएको रहेछ, त्यो सकाएर बेपत्ता सिपाही त मसँग अहिले यहाँ सकाएर बजारमा चाहिँ पाउँछ, म यहाँलाई अर्को चोटि चाहिँ दोस्रो चाहिँ म उपलब्ध गराउँला। त्योभन्दा पनि मेन चाहिँ अझ सिपाहीको डायरी नै पहिलो भाग पढे चाहिँ दोस्रो मजा आउँछ, त्यो म यहाँलाई ल्याउँछु।
हजुर
अनि यो सुन्ने पनि छ, एउटाले चाहिँ बडो मनपर्ने मान्छेले ऊ पनि गर्नुभएको थियो, रेकर्ड गर्नुभएको थियो। त्यो चाहिँ विविध कारणले त्यो चाहिँ अहिले युट्युबमा छैन, उपलब्ध छैन। तर अर्को फेरि सुरु गरेर हामी मेरै च्यानलमा राख्दैछौँ, यहाँले चाहिँ सुन्न पनि पाउनुहुन्छ र पढ्न फेरि पढे जस्तो मजा सुनेर पनि हुँदैन, आफूले हेर्ने हो नि त, एउटा बुक त राख्ने हो नि त सिपाहीको। अनि त्यसलाई चाहिँ यहाँलाई चाहिँ उपलब्ध गराउँला। त्यसको लागि चाहिँ त्यसको अब म आफै नै ल्याएर आउँछु यहाँसँग, जसरी पनि दोस्रोमा पनि छाप्ने भन्ने छ। अनि त्यस पछाडि कुरा गर्दै जाँदाखेरि आज एकदमै भनौँ न बडो छोड्ने मनै लागिरहेको छैन, कुरा गरौँ गरौँ जस्तो छ, म साह्रै उ छु। त्यस पछाडि त्यहाँ अरू केही छ लडाइँमा सेयर गर्नुपर्ने, यो चाहिँ भन्नै पर्ने थियो, यो चाहिँ भन्ने कुरा केही सम्झिनुहुन्छ? धेरै भयो समय त, तैपनि पहिलाको भनेको भए पनि भन्नुभयो हुन्छ त्यो, किन भन्दा यहाँ मेरा फरक दर्शक हुनुहुन्छ अनि उहाँहरू चाहिँ खुसी हुनुहुन्छ यो चाहिँ।
हजुर, अब खासै अब भन्नै पर्ने मैले अब यहाँलाई भनिहालेँ। अब अरू अब त अब होला नि हुन त, तर त्यति सम्झनामा।
कोही कोही कुराहरू फेरि यस्तो सबै कुरा म एउटा आर्मी पनि भएको कारणले सबै कुरा खोल्न चाहिँ म पनि किन भन्दा कोही कोही कुराहरू आफ्ना गोप्यता फेरि कुरा पनि हुन्छ, हामीले राख्न पर्ने हुन्छ।
हजुर हुन्छ,
हामीले जागिर कसम खाएर खान्छौँ, सबै कुरा भन्न देखाउन चाहिँ मिल्दैन हामीले।
मिल्दैन।
यो किन जति हुन्छ त्यही मात्रै गर्ने हो नि त। अब माओवादीहरू त ड्रेसै लाएर गरिदिनुहुन्छ अहिले देखाउने बेला क्या, पहिलाका ड्रेस लाएर त्यो त उहाँहरू त अनि
अनि त्यो त उहाँहरूको अब चाहिँ न घट्ट होला भन्ने छ, न बडो होला भन्ने छ, न साइन्सना आउला भन्ने छ, न पिछिन पाक्ला पाक्ला भन्ने छ, न उपदान आउला भन्ने छ, केही छैन।
एक्ज्याक्ट भन्नु छ, एक्ज्याक्ट
अब खालि चाहिँ नि अब चाहिँ एउटा चाउचाउ र चिउरा भएर चाहिँ ज्यान फालेर हिँडेको र राज्यमा चाहिँ अब कति सेवा सुविधादेखि लिएर अब सम्पूर्ण कुरा त अब राज्यले त हामीले हामी त बुझ्छौँ नि।
एक्ज्याक्ट धन्य छ,
त्यो हुनाले चाहिँ नि अब हामीले अब सबै कुरा उहाँहरूले भने जस्तो हिसाबले हामीले भन्न मिल्दैन।
भन्न मिल्दैन, किनकि भोलि बिहान त मैले पेन्सन खाँदैन नेपाल सरकारको होइन, म आर्मीबाट पेन्सन छैन नि त, म त उपदानीको, तैपनि त मैले साइन गरेर आएको छु त्यो उसको नेपाली कागजमा, भोलि बिहान पऱ्यो भने म कुदेर आउँला भनेको छु, म पनि त नियमद्वारा बाँधेको छु, म पनि त भारभार्ती गर्न पाउँदैन, केही नभने नि।
हजुर, पर्याप्त बाध्य छ हो नि त। हजुर,
अब भोलि बिहान अर्कै सिभिलले बोल्दिनु, माओवादीले बोल्दिनु र मैले बोल्दिनु त फरक होला त, आर्मीले त भन्ला त ओइ मेरो सिपाहीले के भने यस्तो, त्यो त भन्ला नि त नचाहिने कुरा। त्यही भएर त म पनि त मैले पनि त केही नियमहरू राख्नुपर्छ आफ्ना।
त्यही त होइन। अब त्यो क्षेत्रमा चाहे 20 वर्ष 35 वर्ष किन नगरोस् र 2 वर्ष किन नगरोस्, त्यहाँको उसलाई आफूले चाहे अब चाहिँ यस्तो उस्तो यहाँ त्यहाँ यताउति भन्ने कुरा अब चाहिँ नि आफ्नो घरभित्रको कुरा हो नि त्यो, होइन।
अनि नगरोस् अनि हो एक्ज्याक्टली
मेरो घरमा बाउ यस्ता थिए, बाउले यसो गरे उसो गरे, यहाँ गरे त्यहाँ गरे, दाजुले यसो गर्यो उसो गर्यो, भाउजूले यसो गर्यो भन्नु र पल्टनको यहाँ गऱ्यो त्यहाँ गऱ्यो, फलानु गर्छ फलानु गर्छ, यहाँ फलानु राम्रो नराम्रो यस्तो उस्तो यहाँ त्यहाँ यताउति भनिरहनु पनि अब आवश्यकता छैन।
एक्ज्याक्टली भन्नु त्यो सबै छैन।
तर त्यो हुनाले चाहिँ के भने अब हामीलाई त अब चाहिँ के भने नियममा बाँधिएको छौँ। परेको बेला चाहिँ नि अब राज्यले चाहेको खण्डमा आउँछु भनेर हजुरले भने जस्तै सिग्नेचर गरेर आएको छौँ।
जान्छु
अब हरियो पट्टा छ, महिनैपछि आउँछ, त्यो पनि त विचार गर्नु पर्यो नि, होइन र?
अनि आउँछ पर्यो नि। अनि सबै कुराहरू चाहिन्छ हामीलाई। अनि त्यस पछाडि अहिलेको जिन्दगीमा बिन्दास हुनुहुन्छ, खुसी हुनुहुन्छ, आनन्दसँग राम्रो छ जिन्दगी, फेरि गार्ड गर्नु परेको छैन, ठुलो कुरा होइन।
हजुर,
अनि त्यस पछाडि यहाँले चाहिँ लडाइँ अथवा मान्छेको जिन्दगी कस्तो देख्नुहुन्छ? त्यो चाहिँ त्यो लडाइँमा चाहिँ त्यो सबै त्यतिखेरै काला होला र त्यो लडाइँ भयो होला कि त्यो लडाइँले गर्दा ती मर्या होला कि अकालमा मर्या भने काला होला कि कस्तो भन्ने होला तिनलाई? यो चाहिँ म बडो कन्फ्युजमा छु क्या त्यस्ता कुराहरूलाई चाहिँ। यहाँको आफ्नो ब्रह्मले, यहाँको आफ्नो उसले चाहिँ के भन्छ त्यस्ता?
अब त्यो त अब कालै आयो त अब अलि भन्न नमिल्ला कि, कसैले गोली हानेर मार्छ काला आयो, कसैले बम पड्काएर मर्छ काला आयो भन्न चाहिँ अलिकति नमिल्ला कि अकाल है।
कसरी भन्ने काला त कसरी अकालमा तर त्यस्तै त्यस्तै बनाएर काल जस्तो बनाइदिए, मरे त कालै हो तर अकालबाट काल भयो पर्यो, छिपिएर दाँत झरेर अब चल्न पर्दैन भनेर त मरे होइन नि।
त्यही त, अब मरेपछि त काल भन्नु परेको, तर अब चाहिँ त्यसलाई चाहिँ अब हजुर होइन। अनि अब काल र चाहिँ नि अहिले त्यो 17,000 यसरी नेपाली मर्नुमा कालसँग सम्बन्धित छैन।
छैन हो,
यो त एउटा चाहिँ विदेशी शक्ति लगायत हाम्रै देशका अब अहिले राज्य सत्ता चलाउनेहरू बिचको समझदारीले गर्दाखेरि अब यो सोझा साझा जनता अब हामीले अब अलिक ठुला बडा कोही परेका छैनन्।
चलाउनेहरू
पर्ने भने हामी जस्ता निमुखा दलित चाहिने जनजाति सामान्य यस्तै पर्ने त।
हामी पऱ्यो गरिब, एक नम्बरमा गरिब, गरिब उताका पनि हामी पनि, किन भन्दा हाम्रा पनि ठुलाहरू परेनन्, उताका पनि ठुला परेनन्।
हजुर, एक नम्बरमा पर्ने गरिबै हो हामी पनि। हजुर, ठुला पर्ने
उताका ठुला त उहाँ बसेर इन्डियातिरबाट कमान्ड गरे, उता गरे, अहिले आएर यसो चट्ट मिलाएर हिँड्दा नि होइन, देखियो नि कतिजना साथीहरू त अब अहिले त हो ठुला ठुला सम्पत्ति, ऊ त्यसको सम्पत्ति कसको भन्नु नि त्यो फलानाको भन्ने त बेला भएको त अहिले त होइन।
गरी हजुर हो छन्। हजुर छ होइन। अब कोही माओवादी अब मन्त्री भइसकेका मान्छेहरूको पनि जीवनस्तर पहिलेको अहिलेकोमा अब त्यो कहिलेकाहीँ अब त्यो बिहा उहाँहरूको बिहाको फोटो पनि देखिन्छ, बिना चप्पल बिना खुट्टामा हामी देखिन्छ नि त अहिले।
अनि हो नि हो नि हो हो हो
अब मान्छे किन तोक्नु होइन र? अब के हिसाबले बिहा एउटा सिउँदो एउटा उसको भरमा एक चिम्टी सिउँदोको भरमा जनवादी बिहा गरेको पनि देखियो।
अनि अनि हो।
5 स्टारमा चाहिँ नि अब पुरा अब चाहिँ नि विश्वको चाहिँ धनी चाहिँ वर्गले चाहिँ गरे जस्तो गरेको पनि देखियो।
अनि हो। ठाउँमा पनि गरे। हो।
अब त्यो दुईटा त्यो एउटै हो नि त, होइन र?
हो, हो, एकदम एकदम।
अनि यस्तो बिहा पनि हुँदो रहेछ र त्यस्तो बिहा पनि हुँदो रहेछ, तर जात त एउटै रहेछ।
एउटै रहेछ, जे गरे नि।
त्यो चाहिँ अब धेरै भिन्नता लाग्छ।
हो हो हो।
एउटै जातले अब त्यसरी बिहा गर्नु, 5 रुपियाँ खर्च गरेर बिहा पनि हुँदो रहेछ, 5 करोड खर्च गरेर बिहा पनि हुँदो रहेछ, तर जात त एउटै रहेछ।
हो। हो। हो हो हो।
त्यो देखियो नि।
एकदम एकदम।
अनि अब उहाँहरूले भनेअनुसारको उहाँहरूको नारा अनुसार सर्वहारा जनता मुक्तिको लागि हो भने त त्यो चाहिँ 5 स्टारमा चाहिँ त्यसरी बिहा गर्नु त हुन्थेन, होइन र?
हुन्थेन। त्यही गर्नु थियो भने किन लडायो हामीलाई, किन मरायो?
किन लडाएको?
मेरो साथी मेरो जोडा त मर्यो, अर्को भाइ मर्यो, उताको मरे पनि मर्यो, यताको मर्यो।
हजुर, जो मऱ्यो नि नेपाली दाजुभाइ मऱ्यो।
हो, यो चाहिँ बडो चित्त नबुझ्ने कुरा छ क्या यहाँनिर।
हजुर
अब छोडिदिउँ यिनलाई, अब यिनका बिचरा सबै नेपालीले गरेका छन्, यिनको कर्मको फल भोगाउन् यिनीहरूले, जस्तो गरेर त्यस्तै भोगाउन् होइन।
हजुर
अब हामी यसो हेर्दाखेरि चाहिँ यहाँ त यो एरिया त मैले ठ्याक्क आउँदा पहिला सम्झेँ, म पटोल हिँडेको बाटो हो क्या यो, एक रात अपरेसन एक दिन भयो पटोल, यो एरिया त सबै आउने हो हामी।
हजुर।
यहाँ हजुरले यसो थाहा पाउनुभयो पहिला यहाँ एकजना उसलाई चाहिँ मारिदिएको बाटामा भनेको, त्यो आर्मीले मार्यो भन्ने कतैतिर एकजना सानो बच्चा यहाँ माथि यता यो एरियामा थाहा पाउनुभयो कतै?
आर्मीले
हाम्रै पल्टनले चाहिँ एकचोटि यता माथि यस्तो झुकिएर मारेको थियो क्या यसो, एउटा बच्चा आर्मी के अरे तमाङ बहिनीलाई चाहिँ मारिदिएको थियो क्या माथितिर, त्यो थाहा पाउनु थाहा भएन धेरै भयो।
बच्चाले खोइ मलाई थाहा भएन सर यो विषयमा, मलाई थाहा भएन,
अनि यहाँ अलिक पाटापिट्टा पऱ्यो, लडाइँ पऱ्यो, यहाँ माओवादी छोप्यो भन्ने थाहा पाउनु भयो? त्यो पनि थाहा पाउनु भएन। यही एरिया यो डुकुछाप हुँदै अनि यति ल्याएर टिका भैरव यो एरिया, अनि उतातिर के अरे दनुवार गाउँ, यो यति एरिया छ नि त, यो एरियामा पाउनुभयो?
त्यो पनि थाहा भएन। अब यहाँ माओवादीले अब हाम्रै यहाँ छिमेकी एकजना अब पुलिसको इन्सपेक्टर साहब हुन्थ्यो, अब उहाँ र उहाँको बुवालाई चाहिँ नि अब बिहान सबेरै झिसमिसीमा आएर चाहिँ नि गोली हानेर मारेको चाहिँ अब
थाहा पाउनु, त्यो थाहा पाउनुहुन्छ कति साल हो भन्ने याद हुन्छ?
58मा राजा मर्यो भनेपछि राजा मरेपछि कुरा 59 सालमै।
त्यतिखेर हामी आइसकेका थिएनौँ, यो हामीभन्दा पहिलाको घटना।
हजुर, 59 साल।
किनभने हामी आइसकेपछि यहाँ आएर त हामी प्रत्येक यो घरहरू नाप यी सबै यहाँ एरिया हाम्रो हो क्या यो। अनि ऊ यहाँ पर डाँडो रोड बनाएर रहेछ, त्यो डाँडामा हामी एउटा चौतारी त्यो माथि उसमा बसेको अहिले देखेँ क्या, उता आइसकेपछि त्यो माथि बसेर हामी त्यो ड्राई फ्रुट खाएको त्यहाँ माथि हेरेँ, अहिले चाहिँ अलिक चेन्ज भइसकेछ। यी सबै एरिया हाम्रो नापेको एरिया हो नि सबै, ललितपुरको दक्षिणी भेग हाम्रो एरिया हो, हामी पढ्ने हो।
हो
अनि 2061 साल मङ्सिर 26 गते ऊ त्यहाँ तल त्यो डाँडामा देवी डाँडामा पहिलो दिन आएर त्यो माथिको अहिले लेलेको माथि टुप्पामा चाहिँ ब्यारेक चाहिँ हामीले बनाएको, टिका भैरवभन्दा माथिको त्यो ब्यारेक चाहिँ हाम्रो भयो, अहिले पनि छ के अरे त्यहीँ एउटा पल्टन बसेको छ।
हजुर, छ।
अनि त्यही अन्तर्गतै पर्थ्यौँ हामी, यो घुमेको घुमे फनफनी बस्ने,
हजुर, यो एरिया अब जुन नजिक छ उसले हेर्नु त नि।
त्यो हामी आउने भयो। अनि कहिलेकाहीँ हजुरलाई त्यस्तो कहिले घर बिदा छुट्टीमा आएपछि यहाँ लाग्छ, यहाँ चाहिँ के अरे यहाँ देवीदल छ अथवा कोही पल्टन छ यतातिर आउँछ भन्ने जस्तो लाग्छ कि कहिले केही भेट भएको छ कि छैन? अब यहाँ घरमा हजुर यहाँ आएर छुट्टी आउनु गएर भयो तपाईँ त्यतिखेर त्यो 61 सालमा त्यहाँ 60 सालमा त्यहाँबाट आएर घरै आउनु खोज्नु भएको थियो, बिदा पास भएपछि घरै आउनुहुन्थ्यो?
अब आउने घरै हो, तर घर आउनलाई डर थियो,
त्यही त भने यो एरियामा त।
घर आउनु भने डर थियो। अब कुरा निकालिहाल्नु भयो, अब यहाँलाई एउटा कुरो अब सम्झाउनु भयो, मैले बिर्सेको थिएँ। त्यस्तै 58 59 58कै कुरा, राजा मरेपछि कुरा हो, 59 कुरा। म छुट्टीमा घर आएको थिएँ, म गोर्खाबाट, म गोर्खा थिएँ, गोर्खाको पोखरी थोक भन्ने ब्यारेक, अब त्यहाँबाट म छुट्टीमा आएको थिएँ। मलाई त्यस्तै अब यही मेरो अलिकति यहाँ जग्गा सम्बन्धी अलिकति समस्या भएर महिना नहुने हुनाले अब म घर आउनुपर्ने अवस्था आएको थियो। अनि घर आएर अब धेरै बस्न पनि अब साथीभाइहरूले चाहिँ नि अब धेरै बस्ने समय होइन यो, आफ्नो जे काम छ त्यो काम गर्ने र जाने भन्ने सुझाव हुन्थ्यो। 5 दिनको छुट्टी लिएर म गोर्खाबाट घर आएको थिएँ। त्यो घर आएकै दिन यहाँ हाम्रो पहिला गाविस, अहिले वडा कार्यालय भन्छन्, गाविस थियो त्यहाँ स्कुल पछाडि। अब हजुर यहीँ आइरहेको मान्छे, अब हजुरलाई थाहा छ त्यो विषय। त्यो गाविस पड्कायो, गाविस पड्काएपछि त अब म त आर्मीको मान्छे,
अनि
अलिक मनमा ए अब फेरि नजिकै घरै नजिक पड्कायो। अब अहिले पनि अब आर्मीको मान्छेहरूलाई अब घर बिदा गएकोलाई पनि गोली हानेर मारेको अब आफूलाई थाहा भएको, किरा बसालाई धलीलाई मारेको।
किरिया बस्यालाई त मारेको छ।
मेरै आफ्नै एकजना जाने हलदार साहब गुरुबा हुनुहुन्थ्यो तनहुँको, उहाँलाई मारेको।
घरमा जाँदा घर छुट्यो।
हजुर, उहाँ फेरि पेन्सन पाकेर राजीनामा दिएको, राजीनामा चाहिँ पास नभएको।
Oh my God.
त्यस्तो हल्दार साहब हुनुहुन्थ्यो।
ओहो।
हेर्नुहोस्, विष्णु थामा यसो ठिक ठिकै बिस्ने पल्टना एउटा उपनाम हुन्छ नि, उहाँलाई ठिक ठिकै बिस्ने भनेर चिनिन्थ्यो।
ओहो।
अहिले हाकिम साहबहरूले ठिक ठिकै बिस्ने भन्नुहुन्थ्यो। उहाँले जसलाई पनि ठिक ठिक, अलि राम्रो सिपाहीले राम्रो काम गरेर ठिक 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 भन्ने उहाँको थियो।
ठिक ठिक। हो। त्यो हो।
अनिखेरि अब त्यो हलसाहब चाहिँ नि पेन्सन पाकेर राजीनामा दिनुभएको, राजीनामा स्वीकृत नभएको त्यस्तो हल्दार साहब आउनु घरभित्र आउनुभएको थियो। अनि घर घेरा हालेर गोली हानेर मारेछ तनहुँको। हेर्नुहोस्, त्यो पनि मैले थाहा पाएको। अनि त्यहाँपछि अब आफन्त आफ्ना साथीभाइले पनि अब धेरै घर बस्नु होइन जा भन्ने कुरा भएको। अनि त्यो गाविस पनि पड्कायो, देखियो। बालबच्चा सानसानो थिए फेरि, छोरछोरी अब 2-3, 3-4 वर्षका भान्डङ भन्डुङ छोरछोरी भएका। त्यहाँ माथि डाँडामा थियो मेरो घर सर, त्यहाँ माथि डाँडा। यो त अब म पछि हजुर
त्यही त मैले पनि अहिले गरेर क्या यो एरिया त गहिरोमा चाहिँ हामीले आर्मी भनेर सेक्युरिटी दिएको थिएनौँ क्या पहिला आउँदाखेरि थाहा हुन्छ नि त यति एरिया आर्मीको या एउटा घरको यो छ भन्ने हामीलाई हुन्थ्यो क्या पहिला एकछिन।
हजुर हो, त्यो बेला हजुरहरू हुँदाखेरि यहाँ घारी जङ्गल बाँसघारी, त्यस्तै बाँसघारी थियो, भिर थियो।
आफ्नो आफ्नो पल्टनको त ख्याल गर्छ नि आर्मीले। हो हो हो।
अनि मेरो घर पुरानो घर, म बस्ने घर त्यहाँ माथि डाँडामा थियो, आमाले बनाउनु भएको घर, उही चाइनिज टाइल हालेको घर सर। अब उही बेला जमाना नि हिरो घर,
अनि
त्यो घर थियो। अनि हामी चाहिँ नि अब चाहिँ आमा उतापट्टि बस्नुहुन्थ्यो, हामी यतापट्टि बस्थ्यौँ। अनि चाहिँ नि त्यो दिन त अब पड्कायो, रातभरि निद्रा लागेन, नआउला जस्तो भयो। अनि भोलिपल्ट त अब नभन्दै सुरागी लगाइदिएछन् कुन चाहिँले, गाउँठाउँ त्यही त हो नि। अब अहिले पो को माओवादी रहेछ भन्ने कुरो अहिले पो थाहा भयो।
थाहा भयो। अनि को थाहा?
त्यो बेला त अब यसो कसैको निधारमा माओवादी भनेर लेखाएको हुँदैन हो कि।
ए पल्लो घरको पो हो कि?
अनिखेरि फलानु घर आएछ अब भनेर सुरागी लगाइदिएछन्, घर घेर्न आए। हेर्नुहोस् हजुर, घेर्न आए।
हो हेर्नु त।
अनि मैले चाहिँ के गरेँ भने मेरो बुढी पनि अलिकति हिम्मतिलो, अलिकति आँट भएको मान्छे, अनि बालबच्चा सानसाना, अनि उनीहरू अब ऊ आइसकेपछि मैले तरबार, बालबच्चा चाहिँ मैले अब बुढीलाई यस्तै मकैबारी साउनको बेला छ, साउनको बेला छ, मकैबारीबाट चाहिने छोरा र चाहिने छोरी बुढीले च्यापिरहेछ, लुकिरहेछ। अनि म चाहिँ तरबार निकालेर त्यो अब मेरो हजुरबा पनि आर्मी, उहाँले त अब विश्वयुद्ध लडेको, उहाँले ल्याउनु भएको छ क्या, अझै मसँग त्यो चिनो विश्वयुद्ध लडेको तरबार अझै पनि छ मकहाँ।
हेर्न मिल्छ?
हजुर मिल्छ किन नमिल्नु, मिल्छ।
ल ल ल
तर त्यो फेरि अब तरबार चाहिँ नि कोही कोहीले त फेरि ले पनि भन्छन्, ले चाहिँ नभन्नु होला होइन, कोही
लोभी पनि हुन्छ भने।
होइन, त्यस्तो चिज यो त चिज यसो यति पैसा दिन्छु भन्ने मान्छे नि अब त्यहाँदेखि होइन यो एउटा हुन त हजुरलाई चाहिँ अलिकति मैले होइन अब यस्तो मैले चिज पनि भने जस्तो त्यो।
यतिको यति करोड दिन्छु, यति लाख दिन्छु भन्ने। हो हो नि।
अनि तरबार झिकेँ, अनि झिकेपछि अनिखेरि छोरी बुढीले चाहिँ नि काखी च्यापी, काखी च्यापेर यसो कर्सो पछाडिपट्टि लागि, म चाहिँ एउटा हातले चाहिँ नि छोरालाई काखी च्यापेको छु, एउटा हात चाहिँ नि 2 वर्ष 1 वर्ष छोरालाई काखी च्यापेको छु, एक हातमा तरबार लिएर ढोका यसरी निस्केर अगाडि आए पनि छप्काइदिन्छु, मार्न भनेर अब मलाई पहिला त आफूले पो मार्नु पऱ्यो त भन्ने सोच भएर फेरि अब मेरो घर अब अलिकति पर काका घर अलिक एकान्त जस्तै थियो, अहिले जस्तो बाक्लो थिएन, यी घरहरू एउटा पनि बनाएको थिएन, टाढा टाढा फाटाफुट्टा घर थियो।
तरबारमा। हो त, म पनि मर्छु। हो हो। पहिला टाढा घर हुने एकदम पातलो।
अनि त्यहाँबाट चाहिँ अब उनीहरू आएको मैले सुइँको पाएँ। उनीहरू आएपछि त्यहाँ यी देवी थाना त्यहाँ मन्दिरमा बत्ती बलिरहेको थियो, उनीहरू ग्वार गर्दै आए झोला बोकेका। मेरो त घरमाथि डाँडा नजिकै त देखिहाल्छु नि, झ्याला बसेपछि आउँछ भनेर, आउँछ भनेर म झ्याला बसेको नभन्दै आएँ।
हो नि।
आएपछि अनिखेरि मैले चाहिँ नि अब बुढीले लगाएर यसो आयो भनेर भने भनेपछि बुढीले छोरी काखी च्यापेर यताबाट यतापट्टि यहाँ काका घर थियो एउटा, यता पछाडि एउटा सिङ्गल घर थियो, अनि त्यहाँ गएर बसी। अनि म छोरो काखी च्याप लिएर तरबार हातमा लिएर अनि छोरालाई चाहिँ नि च्यालेन्ज चाहिँ पार्दै, अब बिचरा अब त्यो बच्चा है, अब त्यही त हो नि। अनि अब लिएर चाहिँ नि अनिखेरि चाहिँ नि त्यहाँबाट चाहिँ नि उनीहरूको हातबाट उनीहरू घर आउनुभन्दा अगाडि नै हामी भाग्न हामी सफल भयौँ। काटमार त भएन, नभएको कुरो। तर के भने मैले अब एकदम जुक्ति लगाएर बुद्धि लगाएर अलिकति आफू पनि कन्फिडेन्स भएर र चाहिँ बालबच्चा र आफू बाँच्न सफल भएँ, नत्र मार्ने रहेछ।
नत्र त मार्थे, मार्ने गरी आयो भनेको त्यो हाम्रो 61 भन्दा पहिलाको घटना भयो।
61 भन्दा 60 59कै कुराहरू।
किन नत्र 61मा हामी यहाँ बसिसकेपछि हाम्रा अल म्यापिङमा थियो क्या, हाम्रा एरियाको छन् आर्मीको छ भनेर यो त हामी दिन रातै भइरहेको यहाँ त त्यो बाटो त हटाइदियौँ, यहाँ आउने कुरा भएन।
हजुर हो,
हामी उता इपातिर कता गएर छोपेर ल्याउँथ्यौँ अब त्यो भएर नि।
हजुर त्यसरी ज्यान बचाउन सफल भएको छु। हजुर, मार्थे भेट्या भए, मार्न भनेर त आएका हुन् उनीहरू। अलिक छेल परेर आए म अलिकति चलाख नभए आए को आउँछ र भनेर सुत्या भए मलाई मार्ने रहेछन्। म त ड्युटी अब आर्मीको ड्युटी बसेको मान्छे, झ्याल खोलेको छु, बुढीलाई नि कहिलेकाहीँ हेर्दै गर है भनेको छु, अब निन्द्रा कसरी लागोस्। अनि बुढी एउटा झ्याला, म आफू एउटा झ्याला पालैसँग बसेर हेरेको छौँ र देखियो। घर आएर हामी अब त्यहाँबाट भागिसकेपछि अब वरिपरि साङराङ सुग्रुङ गरे, काहीँ केही हरकत देखेनन्। अनि अब कोही भए त झाडेर निस्केला को हो भन्ला भनेर उनीहरू ढोका फुटेर फोरेर भित्र पसेनन्।
पर्ख्या बाहिर त हेरेँ मजाले,
उनीहरूले अब हेरे, अब कोही पनि नदेखेपछि त अनि अब कसलाई गएर कहाँ के गर्नु।
अब गइसक्यो त।
अनि उनीहरू चाहिँ नि उनीहरूलाई झुकाउन सफल भए।
हजुर कहाँ जानुभयो त्यहाँबाट?
त्यहाँबाट उही काका घरमा, अनि काकाकोमा अब काका र काकी आमा मात्रै हुनुहुन्थ्यो, अरू कोही पनि थिएन। उनीहरू पनि बालबच्चा कोही पनि नभएको, दुईजना मात्रै हुनुहुन्थ्यो।
ए
अनि ल ल ल यहाँ बस्यो तिमीहरू, यहीँ सुत्नु, यहाँ बस्यो, मार्छ मार्छ त किन घर आइरहे भने काकाले।
त
काकी आमाले पनि तैँले गर्दा छोरछोरीको पनि ज्यान जाला, गइहाल हेर बाबु भनेर।
अनि हो त।
अनि काका बाबु काकी आमाले त्यसो भने भन्नुभयो। अनि भनेपछि हो भनेर अनि भोलिपल्ट बिहान अब उयालो झिसमिसमै म अब चाहिँ यो चापगाउँ बाटो नि होइन, फेरि यो थेचोको बाटो,
तल झरेर उताबाट निक्लेको।
हजुर यता निस्केर अनि उता चापागाउँ थेचो भएर अनि फेरि ब्यारी गएको छु ज्यान बचाउन।
पछि त धेरै डर भएन होला हामी 61 62 पछाडि, किनकि हजुर कति कहिले आइहाल्नुभयो घर?
म 63मा।
63 आउनु हो नि। 61 62 61 हामी यहाँ आइसकेपछि बहुत कन्ट्रोल गरेका थियौँ हामीले यो एरिया।
हजुर, अनि 63मा त अब वार्ता भयो, वार्ता भइसकेपछि चाहिँ उनीहरू सरकारमा वार्ता भइसकेपछि त अनि अब डराउने कुरै भएन नि।
सकिहाल्यो। डर भयो अब भएन है।
हजुर हजुर, पहिले त रातदलको आउँथ्यो।
आएको छ भनेर थाहा थियो। रातदलको
हजुर, रातदलबाट पेट्रोलिङ आउँथ्यो। अनि रातदलका साथीहरू भेट्थेँ। अनि उहाँहरूलाई अब बन्दोबस्ती, अब यहाँ हामी गाउँको मान्छे पल्टन आइसकेपछि फलानु छ भन्ने आफूले सकेका सहयोग गरिन्थ्यो।
ठ्याक्कै मलाई यकिन भएन, नत्र यहाँ हाम्रो आफ्नो उको यहाँ बसेर पानी खाने बस्ने ठाउँ हो क्या, यहाँ कतातिर पोखरी पनि थियो, कतातिर पानी हो, त्यही हो, त्यहाँबाट पानी उ गर्ने ल्याउने।
छ तल छ। हजुर
हजुरको घर सायद बस्या होला, हामी अहिले हेर्ने भने थाहा हुन्छ।
हजुर, पुरानो घर भुइँचालोले भत्क्यो।
पुरानो घर छ कि छैन अहिले? ए नत्र त्यहाँ पुरा मलाई याद आयो क्या, त्यही घर त थाहा हुन्छ नि त, यो घर अलि त्यो घर अनि यो फलानुको घर भन्ने आइडिया त आइहाल्छ नि त कता कता।
हजुर, हो, खाजा खाने सबै अब हो, बाटोको छेउको घर सबैले देख्ने घर।
हामी आएर बस्ने, खाजा खाने, पानी खाने, सबै बसेर जाने त। अनि हो एक्ज्याक्टली त्यो मलाई अहिले चाहिँ याद आयो, त्यो घरको पिक्चर आउँछ।
हजुर हजुर, ऊ यही टाइल हो त्यो घरको भुइँचालोले भत्क्यो।
त्यही त। अनि एउटा कुरा फेरि कस्तो पनि गर्थ्यो भन्दाखेरि आफ्नो आर्मी छोरो छ कोही छ भनेपछि त्यो त आफ्नै छोरा जस्तो लाग्नु त नि, त्यो आफ्नै छोरो त नि, आयो खाऊ भनेर पिर लाग्छ, मेरो छोरो कहाँ गएको छ, के गरिरहेको छ।
हजुर, हो, त्यही त, कहाँ गएको छ पनि हामीलाई नि गर्थ्यो नि उतातिर त,
एक्ज्याक्टली त्यही त हो नि जहाँ भएको। त्यही भएर त हाम्रो त अरू त छोडिदिनु, बाटोमा चेक पोइन्ट बसेर मेरो फलानु दाइ आर्मी छ भनेपछि ए हो कहाँ ल जाऊ भन्ने त हुन्छ त, बाटो आउँछ कि नै भन्नु न।
हो भन्ने हुन्थ्यो। हजुर, आफ्नो मान्छे एउटा मात्रै आर्मीमा भयो भने आफ्नो मनोबल ऊ हुन्छ नि।
एक्ज्याक्टली हो नि। अनि त्यो त गाउँमै भएको आर्मीको नाम लिएर नि कतिजना बस्यो नि त भयो।
अब हामीलाई अब इन्डियन आर्मीका परिवारले, ब्रिटिस आर्मीका परिवारले, सिङ्गापुर आर्मी पुलिसका परिवारले पनि सहयोग गर्नुभयो।
अन्त
उहाँ अब चाहिँ विभिन्न ठाउँमा अब रोल्पा, रुकुम, सल्यान, जाजरकोटदेखि लिएर चाहिँ म्याग्दी, बागलुङ, गुल्मी, पर्वत त अब धेरै त अब जम्मै अब सेनामा जाँदो रहेछन् त्यो ठाउँका मान्छेहरू।
अनि हो नि।
उहाँहरूले अब हामी गइसकेपछि अनिखेरि आफ्नै छोरो समान अब मही खान दिने, दही खान दिने, सागसब्जी लैजाउनुहोस् बाबु खानुहोस् उहाँहरू भन्ने त्यो व्यवहार गर्नुहुन्थ्यो।
अन्त अनि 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 गर्छ नि, आएपछि लाउरेको फ्यामिली भनेपछि छोडिदेऊ यो भन्ने।
हामी पनि गरिहाल्थ्यौँ, गर्थेन हामीलाई पनि। हजुर, हो,
त्यो गोर्खा जाँदाखेरि हामी चाहिँ त्यो बारपाकमा गएको, त्यो त बडो इन्डिया लाउरे र ब्रिटिस लाउरेको ठाउँ रहेछ त त्यो।
हजुर,
अनि हामी दाउरा किन्न गयौँ, खाना बनाउनु पर्छ, त्यहाँ पनि बजार जस्तो थियो क्या त्यो नामै घर।
हजुर,
अनि गएर दाउरा किन्न गएको, यसो हेरेँ, अनि के दाउरा दिन्छ कहाँ के किन्छ यो लैजाऊ, हाम्रो पनि विदेशमा लाउरेकै हो, ल लैजाऊ, पैसा तिर्नुपर्छ हामीलाई, अनि बनाएर खाऊ।
छन्। त्यही त, यस्तै दुःख त होला नि हाम्रो छोरा नातिलाई।
हो पैसा लिएनन् हाम्रो, होइन?
भन्थे।
हो त्यस्तो हो क्या। त्यो भएर नि एक किसिमको त्यो हुन्थ्यो। त्यो भएर यो एरियामा चाहिँ मलाई ठ्याक्कै याद आइसक्यो बसेर खाएको। अनि कहिलेकाहीँ अब यहाँ हाम्रो लक्साब चाहिँ त्यतिखेर दिलीप लक्साब भएको कारणले उहाँ आउनुहुन्थ्यो। हामी आइसक्यो त यो सुरक्षित थियो। हामी त त्यो दुकुछापभन्दा उतातिर गएर राति पटल बस्थ्यौँ क्या, त्यहाँ चेक पोइन्ट थापेर बस्थ्यौँ त्यहाँ राति कोही आउँछ नि भनेर, भ्याली छिर्न नदिने भन्ने हो नि त, भ्याली कभर गरेको यहाँ। अनि बिमिरे पनि पोस्ट थियो हाम्रो उता। यो एरिया चाहिँ हाम्रो भएर त्यो चाहिँ त्यो एरियामा चाहिँ एउटा कुरा के हुन्छ नि, आर्मीले आफ्नो फ्यामिलीलाई प्रोटेक्ट गर्थ्यो नि त। पहिलो कुरा त उसको धन सम्पत्ति उसको घरमा भयो कि भनेर ऊ पल्टनमा उहाँ गएर लडिरहेको छ, उसको घर त यो घर त हाम्रो जिम्मा हुन्थ्यो नि त त्यतिखेर, थोरै केही हुन्छ कि भनेर। त्यो चाहिँ एउटा भनौँ न एउटा फ्यामिली, एउटा आर्मी, हाम्रो त घरै एउटै, परिवारै एउटै, सबै एउटै त हो नि, के हुन्थ्यो त्यतिखेर। हामी मात्रै त, उनीहरू बाहिर त सबै अर्कै त थियो नि, होइन र? त्यस्तो थियो। अनि यहाँको चाहिँ त्यस पछाडि कतिजना, कति पुस्ता हुनुहुन्छ यहाँहरू हजुरहरू यहाँ चाहिँ?
अब हामी अब पुस्ता भन्नाले थुप्रै भइसक्यो हाम्रो, अब लगभग 7 पुस्तै भनिदिउँ।
थुप्रै भइसक्यो, 7 पुस्तै भइसक्यो।
यो पृथ्वीनारायण शाह जब राज्य नेपाल राज्य एकीकरण गर्नुभयो अनि नेपाल राज्य बन्नु र हाम्रो पुर्खा यहाँ आउनु एकसाथै जस्तो लगभग 200-250 वर्ष, 100 वर्ष अगाडि।
यहीँ मात्रै हुनुहुन्छ कि अन्त कतै पनि हुनुहुन्छ हजुरको? यहाँबाट अन्त कहिले छरिएर कतै जानुभयो कि यहीँ एरियामा मात्रै बस्नुभयो हजुरहरूको सन्तान?
अब हाम्रो चाहिने विष्टहरू त अब हाम्रो ललितपुरमा धेरै नै हुनुहुन्छ। त्यसमध्ये अब हाम्रा आएका चाहिँ अब हामी यिनै छौँ। अब कोही विष्टहरू अब यता जावलाखेलतिर, झम्सीखेलतिर हुनुहुन्छ, कोही किर्तिपुरतिर हुनुहुन्छ, अब कोही अब यता यो झरवासी यता विष्ट शाह भन्छन् विष्णुको नारायण, त्यता पनि हाम्रै अब कालीकोटी विष्ट नै हो उहाँहरू पनि।
त्यो पनि हजुरहरूकै हो,
अनि त्यो हुनाले अब हाम्रो त अहिले त अब विष्टहरू अब छम्पीमा चाहिँ अब हामी जति आएको त्यति परिवारहरू अब आजभन्दा भोलिभन्दा बढ्दै जाने हो। हामी अब 100 चान्चुन घर, 101-2 घर जति हाम्रो आफ्नै विष्ट खलक हामी दाजुभाइ छँदैछौँ र अनि अब छरेर बस्नुभएको साथीहरू यताउति हुनुहुन्छ।
हुनुहुन्छ। केशरबहादुर विष्ट चाहिँ हजुरहरूकै कि फरक विष्ट?
हजुर, हामी एउटै विष्ट हो। हामी उहाँ पनि कालीकोटे, हामी पनि कालीकोटे, हामी एउटै विष्ट हो उहाँ हामी।
गोत्र पनि?
हजुर, गोत्र पनि।
गोत्र पनि।
हजुर।
अनि जुठो उतै अलि?
हजुर, जुठो नै अब थाहा भएसँग अब जुठो बारिन्छ। अब त्यही त हो नि, अब आफ्नो दाजुभाइ चाहिने कुल भन्ने कुरा।
उहाँको त त्यता ललितपुरतिर
यता ललितपुर झररासी हो। अब अहिले धेरै बस्नुभयो त अब उता जावलाखेलमा बस्नुहुन्छ, धेरै नै वर्ष भइसक्यो।
उहाँको त एउटा फ्याक्ट्री कि नि के छ भन्थ्यो लामी डाँडामा, त्यहाँ उता बस्यो लामी डाँडा पोस्ट छ नि माथि, त्यो त्यहाँ लामी डाँडा भन्नेको पारि लेले।
हजुर।
त्यहाँ माथि त एउटा
हजुर, त्यहाँ के के त्यो त्यहाँ कृषि फार्म छ नि यताउति।
एरिया त धेरै छ त उहाँको, भनेपछि त विष्टहरूले त्यो कब्जा गरेर बसेको जस्तो रहेछ। धेरै एरिया चाहिँ उहाँहरूको विष्टहरूकै रहेछ क्या पहिला।
हजुर, बाहुल्य त विष्टहरूकै हो।
भनेको यहाँका जग्गाहरू धेरै जसो विष्टकै होला त्यसो भए।
हजुर हो। अब नेवार साथीहरूको नि छ यहाँ त, अब नेवार र छेत्रीहरूको बढी बाहुल्य भए जिल्ला हो यो। त्यो हुनाले अब हाम्रो यो काँटी एरिया चाहिँ नि हाम्रो विष्टहरूको अलि अरूभन्दा अलिक बढी नै छ।
छ। यहाँले पछि जग्गा किन्नुभयो, बेच्नुभयो, के गर्नुभयो पुर्ख्यौलीलाई?
किन्नु त कहाँ किन्नु, अब बेच्यो हजुर, बेच्यो। अब पहिला 100 रुपियाँ थियो भने अब अहिले हामी हजुरबाबुको पालामा 100 रुपियाँभन्दा बढी थियो, हामी नातिको पालामा अब चाहिँ 100 आनामा झरेका छौँ।
रोपनीबाट आनामा झर्नु।
हजुर, रोपनीबाट आनामा।
यहाँहरू कति भाइ हुनुहुन्थ्यो भाइहरूको थोरै?
हाम्रो मेरो बुवाको त दुई दाजुभाइ हो, दाजुभाइ त चारजना हो, दुईजना अलिक पहिल्यै बित्नु भएछ। अनि पछि मेरो बुवा पनि अब म सानै हुँदा, म 3 वर्ष हुँदा बित्नुभयो र अनि मेरो एकजना काका हुनुहुन्थ्यो, उहाँ पनि बितेको निकै भयो, 55-56 सालतिर, 55 पनि होइन 52 सालमा कान्छो बुवा बित्नुभयो।
एकछिन यसो यहाँको उहरू प्रपर्टी हेर्न मिल्छ? मलाई त यस्तो काठमाडौँ नजिकैको ठाउँ साह्रै मन पनि पर्ने, आफू पहिला आएको पनि भयो, त्यो भएर यसो के के
हेरिबस्नु नि हजुर, हजुर आउनुभयो भन्दा अहिले कतिको परिवर्तन भएछ त्यो पनि थाहा हुन्छ। यसो चाहिँ नि आफू आएको, आफू बसेको ठाउँ, म पनि अब बाहिर गएँ भने, म उता मुक्तिनाथ मुस्ताङतिर गएँ भने म यो बेनी बजारदेखि लिएर यता माथि चाहिँ नि अब भुरुङ तातो पानी, यता सिङ्गा तातो पानी भन्ने ठाउँ छ, आफू घुमेको ठाउँ, त्यता जानु मन लाग्छ।
बसेको ठाउँ।
यता पूर्वतिर गएँ भने पनि अब म कटारी पनि अब 4-5 वर्षै बसेँ, कटारी ओखलढुङ्गा, त्यता पनि आफू बसेको ठाउँ कस्तो भएछ भने जस्तो जानु मन लाग्छ। अब त्यो हजुरलाई पनि त्यही त हो नि।
हो नि, यो त बिहान आएको राति कहिले उज्यालो यहीँ म त्यही पोखरीको पानी ल्याएर मुख धोएको, धारामा कुदेको, बिहान पटल राति आइन्थ्यो नि त। यो त कहिले प्याक लन्च बोकेर आयो, कहिले ड्राई फ्रुट बनाएर खाइयो, यो गाउँ त गाउँै बस्ने त हो नि त्यतिखेर। त्यही भएर यो एरिया चाहिँ पुरानो झल्को आयो, यस्तो चाहिँ थिएन, यस्ता घरहरू चाहिँ थिएन। म त दङ्गै परेँ पहिला छम्पी भनेको यता बाटो होइन होला, उताबाट आउनु पर्ला भनेको त अहिले त यत्रो ठुलो हाइवे रहेछ यहाँ।
आयो भएछ।
बाबा एकैछिनमा स्वाट्यो।
हेटौँडा निस्किन्छ यहाँबाट।
ए
हामी अब बाइकमा 2 घन्टामा हेटौँडा पुग्छौँ।
यो माथि कहाँ नजिक जोडिन्छ? यो माथि के अरे टिका भैरवको वारिपट्टिको बाटोमा जोडिन्छ?
वारिपट्टिको बाटो हजुर, तिनपाने भन्ज्याङ, ठ्याक्कै तिनपाने भन्ज्याङ हुँदै हो।
तिनपाने भन्ज्याङतिर? ए तिनपाने भन्ज्याङ जोडिन्छ।
त्यही हजुरहरूको ब्यारिकको दायाँ हुँदै त्यही बाटो।
ए ल, म त अब आउने हो घुम्न, धेरै भयो म माथि ब्यारेक पनि गएको छैन, त्यहाँ पनि जाने हो एकचोटि।
हजुर,
यो सबै बिमिरासम्म नि पुग्छु म। बिमिरा त पोस्ट होइन होला अहिले, गाह्रो पनि छोड्यो होला त्यहाँ त के यो चाहिँ नजिक भएर बस्यो।
छोड्यो होला।
धेरै पहिलो दिनको पसिना बगाएको छौँ क्या हामीले त्यहाँ राति। त्यही भएर यसो जाऊँ कि हजुर, यसो देखाइबक्छु नि हजुर।
अब
हरियाली पऱ्यो भने त मेरो त मन त बडो पो हुन्छ।
हरियाली, अब मेरो चाहिँ त्यहाँ माथि घर देख्नुभयो नि, त्यहाँदेखि यतापट्टि साथ यो डाँडो पनि मेरो आफ्नै हो।
माथि।
अनि अब यहाँ चाहिँ नि अब पहिला अब यही डाँडो बराबरै थियो। पछि मैले यो समय यो जागिर छोडिसकेपछि, मैले जागिर छोडिसकेपछि अनिखेरि अब आफ्नो अब चाहिँ नि यो एरिया माथिको चाहिँ पुरानो घर थियो र आमाको भाग थियो त्यो। अनि त्यो घर चाहिँ अब किन मास्नु भनेर मासिएन। अनि पछि चाहिँ अनिखेरि यो आफ्नो भाग चाहिँ यतै उ गरेपछि अनि मैले अब यो जागिर छोडिसकेपछि यो फलफुल बगैँचा यहाँले देखिहाल्नुभयो, यो जापानिज हलबेत, यो कागती, सुन्तला।
यो हलबेत चाहिँ जापानिज हो?
हजुर।
कहिले हुन्छ यो खाना चाहिँ?
जापानिज अब यो भदौमा खान मिल्छ सर।
खानु हुन्छ? यो त धेरै लतक्कै पाक्नु पर्दैन नि?
लतक्कै पाक्नु पर्दैन त, काँचै खाने।
काँचै खाने गुलियो हो।
हजुर, स्याउ जस्तै हिसाबले खाँदा हुन्छ। स्याउको र यसको चाहिँ नि उसमा स्वादमा फरक छैन, अलिक महँगो पनि छ। त्यो हुनाले अब यो चाहिँ नि केजी अम्मा भन्छन्, यत्रो ठुल्ठुला हुन्छ, 2 केजी 3 केजी जति दुई तिनवटा हाल्यो भने 1 केजी हुने, त्यो भएर केजी अम्मा भने होला। अनि त्यही लगायत अब यहाँ आँप हुँदैन भन्थे, यो हाम्रो आँप पनि अलिअलि ऊ फलिरहेको छ, देखिहाल्नु भयो।
होइन फल्छ अब, अहिले त भइसक्यो।
हजुर। हजुर।
यो केजी अम्बा हो यो?
अनि अब यो चाहिँ यो कोरियन अम्मा।
ए ल।
यो चाहिँ रातो हुन्छ, यो भित्र पनि एकदम रातो हुन्छ र बाहिर पनि रातो हुन्छ, अरू हरियो हुन्छ, यो चाहिँ रातो हुन्छ, एकदम गुलियो हुन्छ यो पनि। अनि अब यता ओखर देखिहाल्नु भयो। अनि अब चाहिँ नि यो जापानी हलबेत, केरा लगायत अब यहाँ चाहिँ नि अब म कहाँ लिची र कटहर चाहिँ भएन।
यहाँ चाहिँ लिची चाहिँ अलिक गर्मी नै चाहिन्छ।
हजुर, अलिक गर्मी चाहिँदो रहेछ। रोप्न त मैले रोपे हो।
स्याउ हुन्छ होला, स्याउ यहाँ?
हजुर, स्याउ पनि थियो तर सुगाले खाइदिने हजुर।
ए
सुगा चाहिँ एकदम सुगा लाग्ने। अनि त्यो हुनाले अब स्याउ पनि थियो, स्याउको चाहिँ मैले मास्ने फल्या पनि थियो, स्याउ चाहिँ मैले राखिनँ। र अनि अरू बिरुवाहरू चाहिँ नि छँदैछ, राम्रोसँग फल्न सुरु गर्यो। यो चाहिँ नि मैले 65 सालतिर रोपेको यो बोट बिरुवाहरू, यो लप्सीको रुख पनि त्यत्रो ठुलो भइसकेको छ। अब यो ओखर पनि अब एकदम महँगो, यो 350-400 रुपियाँ किलो पर्ने रहेछ यो ओखर। यो जापानिज हल्लाबेत पनि 250-300 सम्म पर्दो रहेछ किलोमा। र चाहिँ आफूलाई खान नि हुने, अलिकति उग्रियो भने अब आफू बजार लान पनि घरमै आउनुहुन्छ, घरैबाट दिने गरेको छ।
त यो चाहिँ त यो जग्गा त लिजमा दिनुभएको छैन, यो त तपाईँको आफ्नै छ कि के छ?
अनि यतापट्टि चाहिँ लिजमा हो। यो रेस्टुरेन्ट एरिया चाहिँ मैले लिजमै दिएँ, किनकि अब उहाँहरूलाई चाहियो।
चाहियो,
अनिखेर अब यता चाहिँ म आफैले गरेको छु।
यो सबै आफ्नै भयो होइन?
हजुर, यता चाहिँ सबै आफ्नै।
यो यताका यी सबै यहाँ आफ्नै हजुरकै हुन् कि यता
हजुर, यो चाहिँ मेरो आफ्नै भाइको घर, यो चाहिँ नि। अनि माथि चाहिँ अरू दाजुभाइहरूको घर माथि छ। अनि यो चाहिँ मेरो भाइको घर भयो। अब यो घर चाहिँ नि अब मैले जागिर छोडेपछि, जागिर छोडिसकेन, जागिर छँदैखेरि बनाएको। यो सबै एरियामा यो 3.5 तले घर पहिलोचोटि म आफै।
पहिलोचोटि हजुरले बनाउनु।
हजुर।
अनि यतातिर नि हेर्नु मिल्छ है, यतातिर जाउँ त यसो।
यता मिल्छ
यो चाहिँ एरिया मन पर्यो हाम्रो। कोही साथीहरू यसो घुम्न आउनुभयो भने नि यहाँ आउनु मिल्ने।
हजुर, हो नि।
यसो काठमाडौँको त्यो उदेखि क्या धुवा धुलोदेखि टाढा पनि छैन।
हजुर छैन।
अनि यस्तो चाहिँ बडो चिटिक्क मनपर्छ क्या मलाई यस्ता टुक्क टुक्क घरहरू। हजुर अगाडि गइसकेको थियो नि हजुर, यसो टक्क हेरौँ। अनि यसलाई के के यसको उद्देश्य के हो, हजुरले आफै डिजाइन गरेर बनाएको होला। यो घर टाइल चाहिँ पुरानै घरको भन्नुभयो है?
पुरानै घरको टाइल युज गरेँ।
हजुर।
यो पनि अम्बा हो, यो 3 वर्ष अम्बा रे सुन्तला, यो देशी सुन्तला भन्छ यसलाई, नेपाली लोकल होइन। यो ठुला ठुला हुन्छ, तर हाम्रो लोकल जस्तो टेस्ट त हुँदैन, तर यसको आकार चाहिँ ठुलै हुन्छ। अब यो केरा यो मेरो पहिला पनि पुरानै झाङ थियो, अनि केरा अब यो पनि अब एकदम अरू केराभन्दा फरक खालको केरा। यो दुई केसा केरा खायो भने भात खानै पर्दैन, खाना खानै पर्दैन, टन्नै हुन्छ, ठुल्ठुलै हुन्छ। अब यो लप्सी अब यसले पनि निकै चाहिने अब चाहिँ यो पनि अब निकै उपयोगी हुने रहेछ। यसबाट पनि पैसा आउँछ, राम्रै भइरहेछ। अनि अब यता अब अर्को बोट बिरुवा भने अब कोही भर्खर लगाउँदैछु। अब यहाँ यो देख्नुभयो हजुरले, यो रुद्राक्ष, म अगाडिपट्टि आँगनमा नि रुद्राक्ष छ। त्यो आँगनको रुद्राक्ष रोपेको चाहिँ नि 16 वर्ष भयो। लगभग त्यो रुद्राक्षबाट अब पहिला त भाउ राम्रै आउँथ्यो। अब एउटा बोटको मैले 60-70 हजारसम्म नि वार्षिक बेचेँ। अब अहिले चाहिँ रुद्राक्षको अलिकति स्तर घट्या हुनाले हजुर, धेरै लाउने भएर हो कि हो वा अब के कारणले हो, पहिलाको भन्दा चाहिँ अलिकति मूल्य घटेको छ।
ए धेरैले लाउने भयो अरे।
र नत्र रुद्राक्षबाट नि अब मनकै फाइदा हुने रहेछ। अलिकति 2 बोट 3 बोट जति रुद्राक्ष हामीले राम्रोसँग लाउन सक्यौँ भने वर्षमा 2-4 लाख चाहिँ कहीँ पनि नजाने रहेछ।
भनेपछि इलम गर्ने हो भने है हरेक कुरा छ। यो चाहिँ बसेर टक्क आनन्दसँग बसेर खानको लागि।
हजुर, अब यो चट्ट अब यहाँ अब सानो सानो फ्यामिलीहरू आए पनि 4 जनासम्मको फ्यामिलीको लागि बसेर खानलाई, अनि कोही अब नाइट अब बस्छु, अब नाइट यहीँ बसौँ भन्दा पनि अब सबै कुरा अब चाहिँ सुविधा छँदैछ।
यो त बस्ने मिल्ने जस्तो छ नि।
हजुर, बस्न मिल्ने, नाइट बस्नु पनि मिल्छ। र अब डेमा चाहिँ यसो चाहिँ 2-4 जना फ्यामिलीहरू एउटा कटेजमा
मजाले आनन्दसँग बसेर। यो हजुरको आफ्नै यो आइडिया?
हजुर, म आफ्नै हो, यो बनाएको पनि यो हामी दुईजनाले बनाएको यो सबै। यो जति पनि अब यो संरचनाहरूले देख्नुभयो, मैले त्यति बाहिरको मान्छेहरू ज्याला लगाएर काम गर्न परेन। अनि एकजना भाइ उहाँ मिस्त्री हुनुहुन्छ र म आफू हेल्पर भएर आफ्नै टेक्निक, आफ्नै बुद्धिले, आफ्नै विचारले बनाएँ। यतापट्टि बारदली पनि छ।
त्यो देखेँ मैले।
यता हजुरले यता पनि खिच्दा हुन्छ। यताको सिनहरू लिनलाई, सिनहरू हेर्नु पर्यो भने
त बारदली बसेर होइन?
हजुर, बारदलीमा बसेर।
ओहो, ल हेर्नु त। त्यसो भने त।
यता काठमाडौँ भ्याली।
त। यहाँबाट काठमाडौँ भ्याली।
भ्याली सर्लक्क देखिन्छ। धरहरा पनि देखिन्थ्यो, अहिले अलि तँलो लाग्यो भएर देखेको छैन।
तँलो भएर, है? धरहरा
अब यता चट्ट अब चाहिँ बारदलीमा बस्यो, हावा खायो, आनन्दसँग बसेर खानलाई।
अनि?
त्यो सहर बजारबाट अलिकति टाढा होइन,
नजिकै यसो
15-20 मिनटमा सहरबाट आइपुगिहालिन्छ। अनि आउनुहुन्छ साथीहरू बेला बेलामा।
धुवाँ धुलो हटाउन।
हजुर।
टक्क, आहा। यो आइडिया हजुरको एउटा यस्तै आइडिया चाहिँ कहाँ निकालेर रहेछन् भन्दाखेरि, माथि जङ्गलमा यतै हो, यही मोडलको छ, यत्रै घरहरू छ।
हजुर। हजुर।
एउटा कपाल बस्न मिल्ने, त्यो माथि के अरे आशापुरीतिर, त्यो पनि आर्मी नै रहेछ क्या। म सोधेँ थिएँ, अनि त्यो आर्मी हो, पल्टन गर्ने कुरा मिलिहाल्छ, फेरि ट्याक्कै थाहा भइहाल्छ।
हजुर।
अनि गएँ क्या, हो एकचोटि म त्यहाँ पनि जान्छु भनेको छु क्या बस्न।
हजुर, हो, जानुपर्छ। अनि आफू गएको ठाउँमा जानुपर्छ।
हो नि। हो नि।
अब यहाँ यो अब यो अमला पनि छ, अमला पनि ठुल्ठुलै हुन्छ। अब यो हजुर, अब फल्न सुरु गर्यो।
फल्ने फल्छ है?
यो चाहिँ अलिक ढिलै फल्दो रहेछ, लगभग 3 वर्ष 4 वर्ष जति भयो रोपेको, बल्ल फुल फुलेर अब फल्न सुरु भयो।
आहा, सिपाहीको इलम चाहिँ राम्रो रहेछ।
हजुर सर।
आहा।
अनि अब यता अब यो ओखर पनि यो फुल फुलेर भर्खर चिचिला लाग्न सुरु गर्यो सर। यो पिकनस कि के भन्छ नि अङ्ग्रेजीमा, यसो नङ्ग्राले बोक्रा छोडाउँदाखेरि गुदी आउने, यसो चेप्टो परेको चुच्चो।
हो। हो।
यो फाइभ स्टार होटलमा यसको मूल्य किलोको चाहिने 450देखि 500सम्म जाने रहेछ।
अझ महँगो पर्छ नि यो।
अझ महँगो पर्ने रहेछ यो।
यो त यो अलि लेखमा हुने चिज हो यो चाहिँ।
हजुर, लेखमा हुने। होइन, यहाँ नि हुन्छ, फल्न त जति भने पनि फल्छ, तर अब यो चराहरू सुगाहरू बढी लाग्ने भएर सुगाले आएर यो कुटकुट खाने चाहिँ नखाने, यो हाँगो कुट्ट टोकिदिने, टोकिदिएपछि त अनि खेर जाने। त्यो भयो। त्यो भएर अनि एकजना चाहिँ नि सिकारी नै यहाँ खटाउनु परेको छ।
यो चाहिँ फलेकै हो, यो फलै?
हजुर, यो फल्न सुरु भयो, यो चिचिला लाग्यो। चिचिला लाग्यो सर यो।
अलि अर्को ओखरभन्दा थोरै थोरै के फरक जस्तो लाग्दो रहेछ है?
हजुर, हजुर। अब यो चाहिँ यो भोगटे, अब यो मङ्सिरमा यो जाडो महिनामा खान चाहिँ नि अलिकति त्यो हुन्छ नि, त्यसको लागि चाहिँ नि अब यो भोगटे र सुन्तला मोलेर खानलाई हुन्छ भनेर अनिखेरि यो भोगटे नि राम्रै फल्छ। ल, यता जाउँ सर।
भनेपछि त यो पहिला केही थिएन हजुर, यो खाली जङ्गल।
हजुर, थिएन। अब
कस्तो सहर बन्नेछ यो त सबै।
हजुर, यो चाहिँ मैले पछि भूकम्प गयो, माथि घर भत्केपछि अनि भूकम्पको सट्टा अनि फेरि यो पछि बनाएको, यो 72 साल पछि बनाएको। यो चाहिँ 60 सालमै बनाएको। यताबाट हेर्नुहोस्, यसमा चाहिँ नि कोल्ड स्टोर छ। आफ्नो यहाँ रेस्टुरेन्ट भइसकेपछि अन्त अब लिन जान नपरोस् र किन्न आउनेलाई पनि आफैले बेच्न सकियोस् भन्ने हिसाबले यहाँ कोल्ड स्टोर छ। अब यो एरिया सबै अब रेस्टुरेन्ट एरिया भइहाल्यो।
यतिबाट उता।
हजुर, बार यहाँ छ। अनि अब यो चाहिँ मेडिकल।
मेडिकल भनेको को यहाँ?
यो औषधि उपचार। गाउँमा यो अब अलि त्यति मेडिकल यहाँ अलिक नजिक छैन कि उता खोकना भूमतिर जानु पऱ्यो, भैँसपाटीतिर जानु पऱ्यो। त्यही भएर गाउँलेहरू सबलाई सुविधा होस् भन्ने हिसाबले।
को छ मेडिकल पर्सन चाहिँ को हुनुहुन्छ?
उहाँ नै हो, उहाँ जुन म्यानेजर साहब भने नि।
ए, सबै अल इन अल।
हजुर, उहाँ म्यानेजर साहब प्रमोद प्रधान हुनुहुन्छ, उहाँकै हो। अब यतापट्टि पछाडि यता गार्डन हेरौँ न।
ल, सबै सुविधा चाहिँ यही भयो होइन?
हजुर, बोर्डमा छ। ल, यहाँ म्याडम उहाँ
हजुर नमस्कार, हजुर नमस्कार। हजुरलाई त देखाएको थिएँ मैले।
हो?
उहाँलाई देखाएको थिएँ।
उहाँले पनि
यहाँ चाहिँ एकचोटि चाहिँ देखाएको थिएँ मैले।
हजुर।
अरू ज्यानलाई आराम छ।
अनि यता चाहिँ अब हाम्रो मन्दिर छम्पी देवी, यही देवीको मन्दिरबाटै हाम्रो गाउँको नाम छम्पी रहन गएको भन्ने सुनिन्छ।
छम्पी,
अनि पहिला अलिकति हजुर आउँदा अलिक सानो मन्दिर थियो।
यति यति थिएन, यस्तो एरिया यसरी
यस्तो एरिया, यस्तो पेरिमिटर लगाएर।
यो पनि थिएन, यो के बनायो, यो पानी ट्याङ्की होला के होला?
हजुर, त्यो पानी ट्याङ्की, त्यो पनि हालसालै बन्यो हो। त्यो बनेको पनि धेरै भएको छैन।
भनेको यो साँध हजुरकै हो यो?
हजुर, होइन, यहाँसम्म मेरो, यो त सरकारी।
ए, सरकारी। सार्वजनिक।
हजुर।
ठिक छ, अगाडि सार्वजनिक।
मेरो आफ्नो यहाँ क्याम्प लगाएको छु, यता सरकारी, यता बाटोदेखि माथि मेरो, बाटोभन्दा मुनितिर चाहिँ सरकारी।
ठिक छ। यो गाई पनि हजुरकै?
हजुर, यो गाई मेरो आफ्नै हो। हजुर।
ल, एकचोटि यसो यता साइडमा बसेर केही अब ऱ्यापअप गर्नेतिर लागौँ नि त।
हजुर।
यहाँ गाईको ठाउँमा ट्याक्क बसेर नजिकै।
हस्।
अनि
हुन्थे।
चिन्छ होला है सबै?
किन नचिन्नु?
लोकल हो कि यो अर्को हो? लोकल होइन?
घरकै यो घरमा अर्को माउ गाई थियो, अनि त्यसकै बाछी हजुर। माउ चाहिँ अलिकति बुढो भयो, घरमा राखिन, यो चाहिँ अब ब्याउने छ।
के चरुवा गाई भन्छ यसलाई? चर्ने हो कि के हो?
हजुर, अब फुकाएर लानुपर्छ यसलाई, बानी लाग्ने त हो नि।
ठिक छ। अब अन्तिममा चाहिँ अरू हाम्रो दर्शक श्रोताहरूलाई यहाँले चाहिँ आज यति उसको समयमा पनि व्यस्तताका बावजुद समय उपलब्ध गराइदिनु भयो, हामीलाई केही आफ्ना कथाहरू भन्नुभयो, हाम्रा दर्शकहरूले सुन्न पाउनुहुन्छ होइन। त्यही भएर यहाँ चाहिँ निकै चर्चित सिपाही, चर्चित लडाइँको सिपाही भनौँ न। अनि अन्तिममा चाहिँ यहाँको केही छ भनाइ?
अब यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको टिभी सिपाही होइन त?
मेरो डाक्टर चन्द्र कटुवाल भनेर लेखाएको छु, लेख्नु चाहिँ।
ल, ठिक छ। हजुर, हस्, अब हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले अब कहाँबाट मलाई सम्झिनु भयो र यहाँसम्म आएर यति दुःख गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जति पनि साथीहरूले मेरो यो टेलिभिजन हेर्नुहुन्छ उहाँहरूले पनि एकपल्ट सम्झिदिनु होला। त्यही नै भइरहेको छ। सबैजनालाई यही टेलिभिजन मार्फत सबैको सम्झना छ। सबै पल्टनका अफिसर साहबदेखि लिएर जेसिओ साहबदेखि लिएर सबै अन्य दर्जाका साथीहरूलाई नि पुरुषोत्तम बिष्ट भनेर सम्झिदिनु होला, यही भन्न चाहन्छु। यति भन्दै नमस्कार।
हस्, धन्यवाद।